नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग डाक्टर बिन्दा पाण्डे ज्यू हुनुहुन्छ। डाक्टर पाण्डे पोलिटिसियन हुनुहुन्छ। लामो समयदेखि विद्यार्थी कालदेखि नै उहाँले राजनीति गर्नुभयो। उहाँ चाहिँ नि संविधान सभामा सदस्य हुनुहुन्थ्यो र पछिल्लो प्रतिनिधि सभामा, योभन्दा अगाडिको प्रतिनिधि सभामा सांसद हुनुहुन्थ्यो। उहाँले चाहिँ नि कन्टिन्यू लेखिरहने, बोलिरहने, विशेष गरेर महिलाका मुद्दामा उहाँले उठाउनुभएका मुद्दाहरू धेरै छन्। उहाँ अभियानकर्ता पनि हुनुहुन्छ, राजनीतिकर्मी सँगसँगै उहाँले मजदुर आन्दोलन पनि उहाँले लिड गर्नुभयो। धेरै कुराहरू उहाँ चाहिँ ट्रेड युनियन मुभमेन्टसँग पनि सम्बन्धित हुनुहुन्छ। विभिन्न आइएलओ सन्धिदेखि लिएर अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूसँग पनि उहाँ धेरै परिचित र नजिकबाट काम गर्नुभएको छ। यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा आज हामीलाई खुसी लागेको छ। हार्दिक स्वागत गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
विशेष गरी महिला अधिकारको क्षेत्रमा यहाँले जुन कन्टिन्यू लगातार आवाज उठाइरहनु भएको छ, बोलिरहनु भएको छ, लेखिरहनु भएको छ, होइन, यो चाहिँ नि एउटा निरन्तर यात्रा जस्तो भएको छ जस्तो लाग्छ। यहाँसँग गर्नुपर्ने कुराहरू त धेरै छ, तर पनि आज हामी चाहिँ अलिकति मलाई लागेको चाहिँ अलिकति यो नारीवाद, फेमिनिजम को कुराहरू छ नि, वुमेन मुभमेन्टको कुरामा चाहिँ फोकस हौँ कि जस्तो लागेको छ। खास यो नारीवाद भनेर जुन प्रकारको एउटा मान्छेमा कन्फ्युजन देख्छु कि म, कसरी बुझ्ने यसलाई?
होइन, यो त सुरुदेखि यो कन्फ्युजन हुँदै नै आयो भन्छु म पनि, होइन।
फेमिनिस्ट मुभमेन्ट
बुझाइ किन भन्दा म चाहिँ 41-42 सालतिर म जुन बेलामा त्रिचन्द्र पढ्थेँ, म अखिलमा अलिअलि सक्रिय थिएँ।
बुझाइ, हजुर हजुर।
अनि त्यतिखेर म यताउता हिँड्दाखेरिमा एकजना दिदीले, ल ठिकै छ, तिमी अब यसरी त हिँडेकी छौ, ठिकै छ समानताको लागि त, तर फेमिनिस्ट चाहिँ नहुनु है भन्नुभयो क्या मलाई।
ए
अनि त्यसले चाहिँ मलाई एक खालको क्युरोसिटी पनि जगायो, होइन, के रहेछ यो, होइन, फेमिनिस्ट हुन नहुने कुरो भन्ने खालको। अनि हामी जहिले पनि अब महिला मुक्तिका चाहिँ कुरा गर्ने, अब विषय समानताका पनि गर्ने, होइन। त्यतिखेरदेखि नै हामी भन्थ्यौँ नि त, आमाको नामको नागरिकता, होइन, पैतृक सम्पत्तिमा समान हक लगायतका कुराहरू गर्थ्यौँ। अनि त्यो कौतूहलता ममा चाहिँ रहिरहेको थियो। अनि नेपालमा त्यतिखेर महिलावादको बारे खासै कुरा नै हुँदैन थियो, सामग्री पनि केही पनि पाइँदैन थियो। अनि पछि म 51 सालमा हङकङ गएँ। अनि हङकङ गएपछि चाहिँ मैले त्यहाँ चाहिँ फेमिनिस्ट साथीहरू भेटेँ।
ए हजुर, आफूलाई फेमिनिस्ट भनेर चिनाउने मान्छेहरू।
अनिखेर त्यहाँ चाहिँ गएर बसेर कुराकानी गर्ने ओर्ने गर्दाखेरि अनि त्यसपछि उनीहरूले अनि यो फेमिनिजमको कुरा गरेपछि मैले यो फेमिनिजम भने के हो भनेपछि उहाँहरूले मलाई किताब दिनुभयो एक दुईवटा।
ए
अनि त्यो किताब मैले पढिसकेपछि चाहिँ म 3 वर्षपछि नेपाल फर्किँदा चाहिँ म डिक्लेयर फेमिनिस्ट भएर फर्केको हो, होइन।
ए 3 वर्षसम्म हङकङमै बसेर।
म 3 वर्ष चाहिँ त्यहाँ कमिटी फर एसियन वुमेन भन्ने चाहिँ यो एसियाभरिको वर्कर्स, वुमेन वर्कर्सहरूको नेटवर्कको हिसाबले काम गर्ने एउटा संस्था थियो।
हजुर।
म त्यसको चाहिँ नि प्रोग्राम कोअर्डिनेटर भएर गएको थिएँ। अनि त्यस पछाडि चाहिँ नि अब यो फेमिनिजमको अथवा महिलावादको बारेमा मैले अलि बुझेँ। बुझ्दाखेरि हामीले हिजोदेखि जे कुरो उठाउँदै आएका थियौँ नि, होइन, महिला समानताका कुरा, होइन, त्यस पछाडि अब सबै काम सबैले गर्नुपर्छ भन्ने जुन जेन्डर भूमिका भनेर पछि भनियो, अनि त्यस पछाडि अब यो सहभागिताका कुरा, यो सबै कुरा भनेको त हामीले हिजोदेखि जे कुरो उठाउँदै आएका थियौँ आखिर फेमिनिजम त त्यही नै कुरा रहेछ भन्ने खालको कुरा भएर।
हो, लैङ्गिक भूमिकाको कुरा।
अनि त्यस पछाडि चाहिँ अब मैले अब आइसके पछाडि पनि अब मेरो त्यतिखेरसम्मको एकाडेमिक पृष्ठभूमि चाहिँ मेरो साइन्स, मेरो वनस्पति शास्त्रमा मेरो मास्टर थियो।
ए ए हजुर।
काम चाहिँ नि सुरुदेखि फेरि मैले अब यो अभियन्ताको हिसाबले अब म के अरे महिला अधिकार, श्रमिक अधिकारको क्षेत्रमा गरेपछि यो अलिकति प्रिन्सिपल्ली पनि क्लियर चाहिँ हुनुपर्ने रहेछ भन्ने लाग्यो। पछि मैले त्यसको
स्पष्टता, एउटा विचारको स्पष्टता होइन। हामीले कुनै पनि कुरा गर्दाखेरि कति मान्छेहरू अन्यल अन्यलमै भएको देख्छु कि त्यो कन्फ्युजनमा हुने, अनि नबुझी नबुझी नै कतिपय निर्णयहरू गरिदिने, कतिपय बोलीहरू बोलिदिने, त्यसले गर्दाखेरि पनि।
हो हो त्यही त्यसपछि चाहिँ अनि म एउटा चाहिँ अलिकति सिस्टमेटिक हिसाबले यसलाई बुझाउन भन्ने चाहिँ नि त्यो अवसर खोज्दै थिएँ।
हजुर।
पछि मैले थाइल्यान्डको यो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी एआइटीमा चाहिँ नि मैले मास्टर प्रोग्राममा जेन्डर एन्ड डेभलपमेन्ट स्टडिजमा मेरो त्यो मैले स्कलरसिप पाएँ।
ए एआइटी। हजुर।
अनि त्यहाँ गएर पढिसकेपछि मात्रै मैले चाहिँ यो महिलावादको बारेमा अलि धेरै, होइन, सैद्धान्तिक हिसाबबाट, वैचारिक हिसाबबाट पनि चाहिँ मैले बुझ्ने मौका पाएर। अनि म त्यस पछाडि चाहिँ के हो भन्दाखेरि जस्तो हामी त अब धेरै चाहिँ अब मार्क्सवाद पढेर चाहिँ आन्दोलनमा लागेको मान्छे, अनि त्यतिखेर चाहिँ के भनिन्थ्यो भन्दाखेरि वर्गीय मुक्ति सँगसँगै महिलाको मुक्ति हुन्छ भन्ने कुरा थियो।
ओहो।
तर वर्गीय मुक्ति भनेको चाहिँ आर्थिक पक्ष हो, तर समाजमा महिलाहरू पछाडि पारिएको अथवा परेको चाहिँ आर्थिक पक्ष मात्रै होइन, त्यो एउटा पक्ष हो। तर हाम्रो चाहिँ दुनियाँमा जुन खालको एउटा चाहिँ पुरुष प्रधान होइन मान्यताहरू छन्, पुरुष प्रधान व्यवहारहरू छन्, त्यसले गर्दा जसलाई हामीले पितृसत्ता भनेर भन्छौँ र त्यो पितृसत्ताले पुरुष चाहिँ प्रधान हो, महिला चाहिँ उसको मातहत हो भन्ने खालको जसरी व्याख्या गर्छ त्यो कुरो गलत हो। त्यसलाई चाहिँ समानतामा कन्भर्ट गर्ने चाहिँ नि महिलावाद हो। त्यसले गर्दाखेरि वर्गीय हिसाबले समानताको लड्ने खालको वैचारिक हतियार चाहिँ मार्क्सवाद हो। पितृसत्ताको अन्त्य गर्नको लागि होइन लडिने वैचारिक हतियार चाहिँ महिलावाद हो भन्ने कुरा चाहिँ मैले त्यतिखेर बुझेर त्यस पछाडि अब महिलावादका पनि विभिन्न धाराहरू छन् होइन।
नारीवाद हो भनेर। हजुर।
तर नेपालको सन्दर्भमा चाहिँ जुन यो अलिकति रेडिकल फेमिनिजम अथवा यो चाहिँ होइन अब त्यसलाई उग्रवादी फेमिनिजम होइन महिलावाद पनि भन्छन्, आमूल महिलावाद नै भन्छन् होइन, नेपाली उल्था गर्दा धेरैले चाहिँ त्यसलाई मात्र महिलावाद भन्ने खालले बुझ्यो क्या।
त्यो बुझाइ चाहिँ हामी कहाँ अलिकति त्यस्तो नै भयो कि जस्तो अब यहाँले भन्नुभयो नि होइन, नारीवाद भनेर जुन किसिमको छ, अब त्यसपछि अब यसको मुभमेन्टको कुराहरू हिस्ट्रीतिर कोही पनि गएन होइन। अब हिस्ट्रीमा जाँदाखेरि त बिस्तारो बिस्तारो महिलाहरू जब जागरुक हुँदै गए उनीहरूको बिच पनि त विचारको लडाइँ भयो नि त होइन, विचारको लडाइँ भयो।
हो।
र रेडिकल जुन भन्नुभयो यहाँले, अब रेडिकल भइसकेपछि चाहिँ त्यो चाहिँ अब हामी कहाँ पनि हुनसक्छ होइन, रेडिकल मान्छेहरू त जो पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ, तर बुझाइलाई एकै खालको हुनुपर्छ भन्ने बुझाइ छ क्या हाम्रो।
होइन, मार्क्सवादभित्र पनि रेडिकल छन्, महिलावादभित्र पनि रेडिकल छन्, सामन्तवादभित्र नि रेडिकल छन्, पुँजीवादभित्र नि रेडिकल। अब त्यसमा त त्यो सबै सबै विचारसँग सम्बन्धित ठाउँमा चाहिँ अलिकति सफ्ट पनि हुन्छ होइन, रेडिकल पनि हुन्छ त्यो त। अनि त्यही पक्षलाई मात्रै चाहिँ हामीले त्यसरी भन्ने खालको कुरा। तर यो बुझाइ चाहिँ नि हामी कहाँ मात्र समस्या होइन भन्ने लाग्छ। किन भन्दा यहाँले एकपल्ट यसो फलो गर्नु भने यो 2019मा जुन बेलामा हाम्रो सम्माननीय राष्ट्रपति पनि जानुभएको थियो युएनको त्यो के अरे सिएसडब्लुमा, त्यतिखेर त्यहाँको युएनको महासचिवले गर्नुभएको सम्बोधन छ कि त्यसले अब उहाँको चाहिँ जिस्ट के छ भन्दाखेरिमा महिलाहरू पछाडि पर्नु भनेको चाहिँ दुनियाँ सिङ्गो समाज पछाडि पर्नु हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि महिलावादी दृष्टिकोणले चाहिँ महिला र पुरुषलाई समान हैसियतमा ल्याउने कुरा गर्छ र म गर्वका साथ आफूलाई महिलावादी भन्छु र दुनियाँका सबै समानतामा विश्वास गर्ने महिला हुन् वा पुरुष हुन् उनीहरूले चाहिँ आफूलाई महिलावादी बनाउनुपर्छ र महिलावादी भन्नुपर्छ भनेर उहाँले त्यो सिएसडब्लुको चाहिँ होइन जुन त्यो उद्घाटन सत्रमा दिएको भाषण नै छ क्या त्यो।
त्यो चाहिँ हजुर।
त्यसले गर्दा यो चाहिँ दुनियाँमा नै अलिकति त्यो बुझाइमा समस्या भन्ने खालको छ। तर नेपालको सन्दर्भमा भन्ने भनेदेखि शब्दमा यहाँको राजनैतिक दलहरू, राजनैतिक नेताहरू त्यसको हिस्ट्री कति चाहिँ उहाँहरूले आत्मसात गर्नुभएको छ, कति हेर्नु भएको छ भन्ने हिसाबले शब्दमा उहाँहरूलाई चाहिँ अब महिलावादी नहुने भन्ने खालको छ। तर उहाँहरूको प्रिन्सिपल हेर्ने भने उहाँहरूका चाहिँ होइन राजनैतिक दस्तावेज हेरौँ, उहाँहरूका चाहिँ नि घोषणापत्र हेरौँ, त्यसपछि गर्ने कतिपय भाषणहरू हेरौँ। अब भाषण भन्ने त ठाउँ अनुसार फरक गर्नुहुन्छ, अर्को कुरा हो। मूलत दस्तावेजको कुरा गर्दा उहाँहरूका नीतिगत दस्तावेजलाई हेर्ने भनेदेखि र हाम्रो संविधानलाई नै हेर्ने भने पनि यसले त जुन हामीले एउटा समाजवादी महिलावादी सोच छ त्यो सोचलाई त आत्मसातै गरेको छ नि। त्यसले गर्दाखेरि हामीले त्यसलाई हाम्रो चाहिँ नि सन्दर्भमा कहाँनिर हामीले त्यो महिलावादी सोचलाई बोकेका छौँ, आत्मसात गरेका छौँ र त्यसलाई चाहिँ हामीले कार्यान्वयनमा कसरी जानुपर्छ भन्ने भन्दा पनि अनि त्यो अलिकति उग्रवादी महिलावादी सोच मात्रै चाहिँ महिलावाद हो, महिलावाद भनेको चाहिँ नि एकदम चाहिँ पुरुष विरोधी हो भन्ने खालको धङधङीबाट हाम्रो चाहिँ नि मूलत अब कतिपय नेतृत्व चाहिँ मुक्त हुन नसकेको कारणले गर्दा नि अनि उहाँहरूका मातहतमा उहाँहरूका फलोवरहरू त अनि त्यही हिसाबबाट डिरेल हुने खालको स्थिति हो।
अहिलेसम्म अनि त्यो हजुर त्यो कन्फ्युजन अहिलेसम्म पनि लिएर अगाडि बढिरहने के फेरि। अनि ठाउँ अनुसारको भन्दा मलाई कस्तो भने म चाहिँ यो मलाई पनि अलिक कन्फ्युजन जसलाई पनि हुन्छ नि होइन, सुरुमा आफ्नो क्ल्यारिटी त बनाउनु पर्ने, आफूले बनाउने हो नि त, आफूले आफैलाई त आफैले बनाउने हो। अनि मलाई पनि यो विषयमा असाध्यै जान्ने मन थियो, हुँदाहुँदै मैले कमला भसीनसँग जब भेट भएर उहाँको तालिम लिएँ, त्यो लिइसकेपछि मलाई कस्तो लाग्यो भने अनि बल्ल त्यो क्ल्यारिटी एकदम भयो कि। त्यो क्ल्यारिटी जब हुन्छ नि मान्छेले जहाँ पनि युज गर्न सक्छ। कमला भसीनले भन्नुहुन्छ कि नारीवाद भने चाहिँ नि यो पानी जस्तै हो, जहाँ खाल्डो छ जहाँ चाहिँ पुर्न पर्ने छ त्यहाँ गएर बस्छ भन्नुहुन्छ क्या उहाँले। अनि अब हामी कहाँ चाहिँ अर्कै बुझाइ भएको कारणले र हामी कहाँ के बुझेन भन्दाखेरि अब नारीवादभित्र पनि विचारधाराहरू फरक हुन्छन् होइन, जुन त्यो चार थरी नारीवाद भनेर भन्छ नि होइन, मूलत त्यसपछि अरू त छँदैछ।
मूलत
एउटा चाहिँ नि अब पोलिटिकली गाइडेड भयो, मार्क्सवादी पहिला सुरुमा त हजुर पहिला सुरुमा जस्तो अब लिबरल फेमिनिजम भयो, अनि त्यस पछाडि मार्क्सिस्ट फेमिनिस्टहरू भनौँ न होइन, त्यस पछाडि सोसियलिस्ट फेमिनिस्टहरू भयो, अनि त्यस पछाडि चाहिँ रेडिकल फेमिनिस्टहरू भयो।
उदारवादी, मार्क्सवादी, त्यसपछि मार्क्सिस्ट फेमिनिस्ट, रेडिकल
र यो चार थरीभित्र पनि अब त्यहाँभित्रभित्र पनि कति कुराहरू होला। तर अनि हाम्रो चाहिँ कस्तो भने अघि हजुरले भने जस्तो अब रेडिकललाई मात्रै बुझ्यो, रेडिकलहरूले चाहिँ अब कस्तो भन्ने खालको भयो भने उनीहरू चाहिँ हामी किन केटा मान्छेहरूले चाहिँ सेप बनाएर बडीमा हिँड्न पर्दैन, हामी चाहिँ किन ब्रा लाएर हिँड्न पऱ्यो भनेर ब्रा बर्निङ मुभमेन्ट नै चलाएको मान्छेहरू भयो होइन।
हो।
त्यो हिस्ट्री त छ नि त पेरिस र न्युयोर्कमा। र अब मेरो बुझाइ पनि के हो भने समानतासम्म पुग्ने लक्ष्य र समानता नै हो भन्ने नै बुझाइ हो। त्यो अर्थमा म आफूलाई चाहिँ लिबरल फेमिनिस्ट भन्न रुचाउँछु कि त्यो क्ल्यारिटी भइसकेपछि, त्योभन्दा अगाडि मलाई पनि थाहा थिएन त्यति धेरै।
होइन, त्यसमा त्यही हो, मूलत भनेको चाहिँ अब लिबरल फेमिनिजम अथवा यो उदारवादी महिलावाद भनेको चाहिँ हिस्टोरिकल्ली हेर्दाखेरिमा जुन बेलामा यो 1848मा त्यो सेनेका फल्स डिक्लारेसन आयो, त्यतिखेरदेखि चाहिँ यसको चाहिँ संस्थागत हिसाबले सुरुवात भयो भन्ने चाहिँ भनिन्छ।
हजुर।
र अब त्यसले चाहिँ मूलत भनेको यो चाहिँ नि मताधिकारको कुरा उठाएको थियो र महिलाहरूले पनि समान हिसाबले मत हाल्न राख्न पाउनुपर्छ भन्ने खालको।
महिलाले भोट हाल्न पाउनुपर्छ भनेर। हजुर।
र पछि चाहिँ जाँदाखेरिमा अहिलेसम्म आउँदाखेरिमा त्यसले चाहिँ हाम्रो चाहिँ होइन नीति विधि होइन विधान यो सबै कुरामा चाहिँ नि विभेद गर्नु हुँदैन। त्यस पछाडि अनि बाँकी कुरामा चाहिँ नि पर्सनल्ली आफ्नो क्षमताले कम्पिटिसन गर्नु स्पेस हुनुपर्छ भन्ने खालको कुरा त्यसले गर्छ। अब मार्क्सवादी महिलावादले चाहिँ अलिकति बढी अब यो चाहिँ के भन्छ यो अन्तर्राष्ट्रिय ट्रेड युनियन मुभमेन्ट सँगसँगै पनि अगाडि आयो। अब मार्क्स सँगसँगै काम गर्ने सन्दर्भमा क्लारा जेटकिनले यसको अलिकति चाहिँ नि नेतृत्व नि गर्नुभयो।
हजुर।
सैद्धान्तिक हिसाबले त रोजा लक्जेम्बर्ग यसमा जोडिनुभयो। अनि त्यसरी आउँदा चाहिँ महिलाहरू आर्थिक हिसाबले होइन आत्मनिर्भर भयो भने, उत्पादनको साधनमाथि उनीहरूको चाहिँ पहुँच भयो भने उनीहरू चाहिँ नि स्वतन्त्र हुन्छन्, समान हुन्छन्। त्यसले गर्दाखेरि आर्थिक उत्पादनमा चाहिँ हामीले जोड दिनुपर्छ महिलाहरूको चाहिँ। अब घरबाट बाहिर आऊ होइन, त्यो चाहिँ नि आर्थिक गतिविधिमा लाग, त्यसो भएपछि मुक्ति हुन्छ भन्ने खालको कुराहरू त्यो चाहिँ नि मार्क्सवादी महिलावादले भन्दै आयो। तर त्यही मुभमेन्टमा मार्क्सवादी मुभमेन्टभित्रै पनि जुन बेलामा चाइनामा समाजवादी त्यो सशस्त्र आन्दोलन चलिरहेको थियो, त्यो 1940तिर पुग्दाखेरिमा चाहिँ त्यतिखेर माओले नै त्यो नौलो जनवादमै भन्नुभएको छ, महिला पुरुषहरूका लागि चाहिँ 3वटा पहाड फोड्नुपर्छ होइन मुक्तिका लागि भने महिलाहरूको लागि चाहिँ 4वटा पहाड फोड्नुपर्छ।
हजुर।
त्यो थप भनेको चाहिँ पितृसत्ता हो।
ए।
त्यसले गर्दाखेरिमा हाम्रो समाजमा भएको राजनैतिक होइन सामाजिक आर्थिक अरू चाहिँ नि जुन खालका समस्या छन् त्यो चाहिँ साझा भए र त्यसको साथसाथै हाम्रो समाज चाहिँ पितृसत्तात्मक छ र त्यो पितृसत्ताका विरुद्ध पनि महिलाहरूले चाहिँ त्यसको विरुद्ध नि लड्नुपर्ने भएकोले त्यो चाहिँ 4वटा पहाड महिलाहरूले फोड्नुपर्छ भनेर हामी सुरु सुरुमा विद्यार्थीमा हुँदाखेरि पनि त्यही कुरो पढाइन्थ्यो होइन। भने अब त्यो हिसाबबाट चाहिँ नि आयो। अब त्यसले थोरै चाहिँ समाजभित्र भएका मूल्य मान्यताका विरुद्ध पनि लड्नुपर्छ भन्ने खालको कुरा चाहिँ भयो। तर त्यसलाई एकदमै नामै दिएर महिलावाद भनेर चाहिँ त्यतिखेर भनिएन, किन भन्दा महिलावाद अलिकति शिथिल शिथिल पनि भएको खालको स्थिति थियो। अनि त्यस पछाडि यो जुन पहिलो विश्वयुद्ध भयो, त्यो पहिलो विश्वयुद्ध भइसके पछाडि चाहिँ त्यसका विरुद्ध फेरि अब यो होइन क्लारा जेटकिनदेखि लिएर रोजा लक्जेम्बरहरू त्यसको नेतृत्व गर्नुभयो त्यसका विरुद्धमा, र त्यसलाई चाहिँ नि समाजवादी महिलावादको सुरुवात भनेर भनिन्छ।
रोजा लक्जमबर्ग, हजुर।
तर अनि यसलाई चाहिँ पहिलो चरणको कुरा भयो। अब दोस्रो चरण चाहिँ बिचमा अब फर्स्ट wave, अब सेकेन्ड वेभ भनेको चाहिँ नि 1960बाट सुरु भयो भनिन्छ।
फर्स्ट वेभ अफ फेमिनिजम र second wave of feminism भन्ने भयो नि होइन? हजुर। हजुर, हजुर।
र 1960बाट हुँदाखेरिमा त मान्छेमा चेतना नि धेरै बढिसकेको थियो पहिलाभन्दा होइन, सङ्गठित पनि भइसकेका थिए। त्यस पछाडि फेरि पनि त्यहाँ चाहिँ महिलाहरूका कुरा नसुनिने, महिलाहरूलाई चाहिँ होइन मातहतकै ठान्ने भइसके पछाडि 1969मा चाहिँ एउटा यो रेड सक मुभमेन्ट भन्ने सुरु भयो र त्यसले चाहिँ यो पुरुषहरू रहेसम्म हामी मुक्त हुँदो रहेनछौँ भन्ने चाहिँ त्यो रेड सक डिक्लारेसन छ, त्यसलाई त्यो चाहिँ नि खास गरेर यो रेडिकल फेमिनिजमको आधार भनेर भनिन्छ होइन।
रेड सर।
त्यो एउटा हाँगा रह्यो, तर पनि अब त्यो चाहिँ नि के अरे कानुनको होइन संविधानको नीतिगत हिसाबका समानताका कुराहरू पनि चल्दै गए।
हो।
अनि आर्थिक हिसाबबाट महिलाहरू सशक्तिकरण हुनुपर्छ, आर्थिक अधिकारको लागि पनि मुभमेन्ट चल्दै गयो।
अगाडि मुभमेन्टहरू चल्दै गयो।
भनेको त्यो चाहिँ मार्क्सवादी फेमिनिजमको कुरा नि अगाडि बढ्दै गयो, लिबरल होइन।
सोसियलिस्टहरूले पनि त्यही गर्यो। हजुर, हो।
अनि त्यस पछाडि त्यो अगाडि बढ्दै जाने क्रममा चाहिँ त्यो रेडिकल फेमिनिजमले चाहिँ एउटा नयाँ मुद्दा स्थापित के गर्यो भन्दाखेरिमा कम्तीमा मेरो शरीरमाथि त मेरो अधिकार हुनु पर्यो, मेरो शरीरमाथि नै मेरो अधिकार छैन भने अरू अधिकारका के कुरा हुन्छ भन्ने कुरालाई चाहिँ त्यो रेडिकल फेमिनिजमले स्थापित गर्यो। त्यस पछाडि भनेको चाहिँ अनि कतिपय कुरा हामी चाहिँ यो घरको कुरा हो, बाहिर भन्न हुँदैन, परिवारभित्रको कुरा हो भन्ने थियो भने हरेक चाहिँ नि व्यक्तिगत कुरा पनि राजनैतिक कुरा हो, पर्सनल is पोलिटिकल भन्ने हिसाबको चाहिँ कुरा त्यस पछाडि आयो।
हो। पर्सनल is political भनेर उनीहरूले गरे। हजुर। हो।
अब त्यसलाई चाहिँ नि त्यो स्थापित हुने क्रममा चाहिँ त्यो सबै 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 धारका फेमिनिस्टहरूले फेरि त्यसलाई चाहिँ नि स्वीकार गरेको खालको स्थिति छ।
हो।
र यो 1990मा अब त्यो बेला बल्ल हामी चाहिँ नि पञ्चायत ढालेर बहुदलमा प्रवेश गरेका थियौँ फेरि। अब त्योभन्दा पछाडि चाहिँ अब महिलाहरू पनि सबै एकै खाले छैनन्, महिलाहरूभित्र पनि विविधता छ, भौगोलिकताले पनि विविधता ल्याएको छ, जातीयताले विविधता ल्याएको छ, होइन, वर्गीयताले विविधता ल्याएको छ। त्यो पक्षलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। त्यसले गर्दा फेमिनिजमले समानताको कुरा गर्दाखेरि त्यहाँभित्रको विविधतालाई पनि सम्बोधन गर्नुपर्छ एउटा कुरा।
हो।
अब त्योभन्दा पहिला चाहिँ नि हामी जहिले पनि महिलाहरू सशक्त हुनुपर्छ, महिलाहरू परिवर्तित हुनुपर्छ समानताको लागि भन्ने जुन कुरा गर्थ्यौँ, यो समाजवादी महिलावादले चाहिँ दुईटा कुरा थप गर्यो कि।
ए।
एउटा भनेको चाहिँ महिलाहरू मात्रै परिवर्तित भएर हुँदैन, पुरुषहरू पनि परिवर्तित हुनुपर्छ, सबै मान्छे परिवर्तित हुनुपर्छ।
सँगसँगै परिवर्तन हुनु पर्यो। हो नि।
किन भन्दा म बसेको ठाउँमा चाहिँ यो ठिक छैन, अलि असमान छ भनेर भन्छौँ नि, यो असमान बनाउने ठाउँमा त तपाईँको ठाउँमा बस्ने पुरुष छ भनेदेखि उसको कारणले पनि हो नि त कतिपय। भने हामी चाहिँ नि समानतामा आउने भए तपाईँको पोजिसन पनि चेन्ज हुनु पऱ्यो, मेरो पोजिसन पनि चेन्ज हुनु पऱ्यो। त्यसले समानताको लडाइँमा यो चाहिँ महिला र पुरुष अथवा चाहिँ जति पनि अहिले त होइन लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक पनि भनिन्छ भने सबै नागरिकहरू परिवर्तित हुनुपर्छ, एउटा पक्षले मात्रै परिवर्तन भएर हुँदैन भन्ने एउटा कुरा रह्यो।
एलजिबिटिआइक्यू कम्युनिटी। हजुर, हजुर।
अर्को भनेको चाहिँ नि कुनै ठाउँमा लगेर त्यो स्पेस पाउने बित्तिकै हुँदैन, त्यो चाहिँ सिङ्गो जुन शक्ति संरचना छ त्यो शक्ति संरचना नै परिवर्तन हुनुपर्छ। शक्ति संरचना परिवर्तन भएर जबसम्म सन्तुलित हुँदैन तबसम्म निश्चित ठाउँमा निश्चित मान्छेलाई होइन महिलालाई लगेर राखिदिएर निश्चित व्यक्तिलाई चाहिँ नि अधिकार दिएर त्यसले चाहिँ समानता ल्याउँदैन।
त्यो परिवर्तन सम्भव छ।
त्यसले गर्दाखेरि महिला सहभागिताको कुरा गर्दाखेरिमा पनि जैविक हिसाबले महिला भएर मात्रै हुँदैन, ऊ चाहिँ नि महिलावादी सोच सहितको होइन महिला हुनु पर्यो। त्यसले सोच बिनाको महिलालाई कुनै पनि ठाउँमा लगेर त्यहाँ चाहिँ होइन समान सहभागिता छ नि भनेर त्यसले परिवर्तन गर्दैन भन्ने यो खालको धार चाहिँ यो चाहिँ नि समाजवादी महिलावादी सोचले ल्यायो।
परिवर्तन खोज्नु, अपेक्षा गर्नु। यो पर्सनल is political भन्ने जुन छ नि होइन, यो कुरामा अलिकति गहिरिएर कुरा गरौँ कि जस्तो लाग्यो कि जस्तो त्यति बेला जुन सेकेन्ड वेभ अफ फेमिनिजम सुरु भयो र त्यति बेला उनीहरूले के भन्यो भने अघि नै भने जस्तो पर्सनल is political भन्यो। अहिले आएर यसो सोच्दाखेरि कस्तो रिलेट हुन्छ कि होइन, कति कुराहरू पहिला पहिला भएदेखि त घरको कुरा भनेको त व्यक्तिगत कुरा हो भन्ने थियो नि त होइन, अब भान्साको कुरा भनेको त व्यक्तिगत कुरा हो भन्दा आजभोलि हामी सबैतिर एउटा इक्वालिटीको कुराहरू, समावेशिताको कुराहरू एउटा गरिरहेछौँ। अनि अर्को चाहिँ नि ओछ्यानको सम्बन्ध भने त एकदमै व्यक्तिगत कुरा हो भन्ने थियो होइन। अब अहिले त म्यारिटल रेपको कुराहरू आयो, कानुनहरू पनि बन्यो। अनि त्यस पछाडि घर परिवारको कुरा, घरेलु हिंसा सम्बन्धी कानुनहरू बन्यो, किनभने त्यो त अपराध हो भनेरै भन्यो नि त होइन, त्यो पोलिटिकल हो, त्यो चाहिँ नि बाहिरी संसारको कुरा हो, यो घरको मात्रै कुरा होइन भनेर भन्यो नि त। अनि त्यसले गर्दा यो पर्सनल is political भन्ने कुरा चाहिँ त्यति बेलाको महिलाहरूले कस्तो गजबको कुरा सोचेको रहेछ जस्तो फिल हुन्छ कि आजभोलि यसमा। त्यति बेला अरू के के कुराहरू भएको थियो त्यस्तो केही यहाँले अध्ययन गर्दाखेरि?
होइन, मूलत भनेको चाहिँ अब महिलाहरूलाई त्यो किन भन्दा तपाईँ हरेक कुरामा चाहिँ अलि बढी चाहिँ सप्रेस गर्दै गयो, दमन गर्दै गयो भने त्यो एकपल्ट विस्फोट हुन्छ नि त। त्यसले गर्दा हामी विद्यार्थी आन्दोलनमै हुँदाखेरिमा पनि त्यहाँ दमन भयो भने के हुन्छ भन्दाखेरि भकुण्डलाई जति धेरै ठोक्यो त्यति माथि उठ्छ भन्थ्यो नि, भने अब त्यही ढङ्गको हो। अब त्यहाँ चाहिँ नि अब फरक फरक देशमा फरक फरक खालको स्थिति त थियो नै होइन, त्यहाँको समाज अनुसार। कतिपय ठाउँमा काम गर्ने ठाउँमा भिन्नता थियो, कतिपय ठाउँमा अब घर परिवारभित्रैको अब महिलाहरूलाई चाहिँ गरिने व्यवहारै पनि अब फरक थियो नि त। कतिपय ठाउँमा सुन्दरताका लागि अब बच्चैदेखि चाहिँ नि खुट्टा सानो बनाउनलाई चाहिँ फलामको जुत्ता लगाइदिने भन्ने खालका कुराहरू थिए होइन। भने अब यो फरक फरक ठाउँमा चाहिँ फरक कुरा थियो र त्यतिखेरको अब यो चाहिँ नि पर्सनल is political भन्ने खालको कुरा चाहिँ जुन मुलुकमा जो त्यतिखेर होइन जहाँबाट यो कुरा उठ्यो त्यहाँ चाहिँ नि उहाँहरूले मेरो व्यक्तिगत स्वतन्त्रता चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले
र त्यो कुरा चाहिँ नि पोलिटिक्ससँगै जोडिएको छ, बाहिरी संसारसँगै जोडिएको छ भनेर।
त्यो चाहिँ पोलिटिकल कुरा हो, त्यो चाहिँ पोलिटिक्ससँग जोडिएको हुन्छ। को मान्छेले कतिखेर बिहा गर्ने नगर्ने, डिभोर्स गर्ने कि एक्लै बस्ने कि होइन, अनि त्यसपछि कसले के काम गर्ने के पढ्ने। अब त्यतिखेर त थियो नि त महिलाका लागि पढ्ने यो पुरुषका लागि पढ्ने यो भन्नेदेखि लिएर महिलाका लागि गर्ने काम यो, पुरुषले गर्ने काम यो भन्ने खालका कुराहरू पनि थिए भने अब यो चाहिँ नि उसको आफ्नो चोइसको कुरा हो।
हो नि, स्कुलहरू नै छुट्टै अहिले पनि कतिपय उसमा छ।
त्यसले गर्दा उसको पर्सनल चोइसको कुरामा कसैले पनि बाहिरबाट चाहिँ नि कमेन्ट गर्नुपर्ने र कुरा काट्नुपर्ने जरुरी छैन भन्ने। अनि हाम्रो देशको सन्दर्भमा हेर्ने हो भने त हाम्रो देशमा त यति धेरै कुरा त्यसलाई चाहिँ नि स्वीकार गरिएको छ नि।
होला भने
त्यसले गर्दाखेरि भन्दा महिलावादी हुनु हुँदैन भन्ने कुरा पनि एकातिर भनिराख्ने होइन लिडरसिपले, त्यो पनि छ। अर्कोतिर भन्ने नि अघि यहाँले भन्नुभयो जस्तो अब पर्सनल कुरा जस्तो चाहिँ मराइटल रेपको हाम्रो त सर्वोच्चले नै डिसिजन गर्यो, कानुनै बन्यो।
हो नि।
त्यस पछाडि अब अलि पहिलासम्म महिनावारी हुने कुरो चाहिँ नि यो परिवारको कुरो किन भन्यो, अहिले महिनावारी भएको बेलामा नि छुवाछुत गरिस् भने यो चाहिँ अपराध हुन्छ है भनेर कानुनै बनाइसक्यो।
अपराध हो।
अब त्यस पछाडि जस्तो गर्भपतनका कुराहरू मेरो बडीसँग सम्बन्धित कुरा हो भनेदेखि मैले डिसिजन गर्न किन नपाउने भन्ने खालको कुरा यो कानुनै बनिसक्यो होइन।
खासमा हामी धेरै राम्रै राम्रो राम्रो कुराहरू नै अगाडि बढाएर हामी आइरहेछौँ है।
होइन, महिलावादी सोचले ल्याएका धेरै कुराहरूलाई हामीले चाहिँ नि नीति र कानुनमा समेटिसकेका छौँ।
हजुर। हजुर।
अब त्यसलाई बिस्तारै चाहिँ अब समाजले पनि होइन स्वीकार गर्दै जान्छ, किन कानुन बनिसक्यो भन्ने खालको कुरा छ। तर त्यो चाहिँ नि हिजो कहाँबाट आयो त त्यो सबै कुरा, त्यसको पृष्ठभूमि चाहिँ के हो त, कुन आन्दोलनले अगाडि ल्यायो त भन्ने खालको कुरा, त्यसको पृष्ठभूमिको खोजी चाहिँ सिस्टमेटिक हिसाबले गर्ने खालको स्थिति छैन।
त्यति हजुर।
त्यो कारणले गर्दा अदालतले किन गर्यो, अदालतमा मुद्दा किन पर्यो भन्दा अदालतमा मुद्दा हाल्नेले पनि त यो चाहिँ नि होइन महिलावादी सोच बुझेर होइन यो खालको चाहिँ अधिकार त हुनुपर्छ नि भन्ने बुझेर उसले चाहिँ नि मुद्दा हाल्यो। तर मुद्दा हाल्दाखेरिमा चाहिँ महिलावादले चाहिँ नि यस्तो भनेको छ त्यो भएर चाहिँ नि भनेर मुद्दा त हाल्दैन नि त।
हो, हो।
त्यसले गर्दा यी सबै कुराहरू चाहिँ महिलावादी सोच नेपाली आन्दोलनमा होइन आएको कारणले गर्दाखेरिमै यी सबै कुराहरू भएका हुन्
हो। यो पर्सनल चोइसको कुरा गर्दाखेरि नि मलाई एकदम कस्तो हुन्छ भने हामी कहाँ चाहिँ कहिलेकाहीँ कस्तो सानो सानो कुरामा उ गरिरहेको जस्तो लाग्छ कि मलाई, जस्तो आफूलाई फेमिनिस्ट भन्छ हेर त लिपस्टिक लाएर हिँड्छ होइन, आफूलाई फेमिनिस्ट भन्ने अनि चुरा पोते टिका लाएर हिँड्ने भने जस्तो त्यस्तो त्यस्तो खालको कमेन्टहरू पनि सुनिन्छ कि कहिलेकाहीँ। यो पनि त त्यस्तो यदि कसैले लाउनु मन लाग्छ भने ऊ पर्सनल चोइस भयो नि होइन र?
होइन। त्यो त होइन, कसैले केही कुरो लगाउने कुराले अर्को व्यक्तिलाई त्यसले चाहिँ नि कुनै हार्म गरेको छैन भने होइन, उसलाई त्यसको चाहिँ नि नकारात्मक असर परेको छैन भने त्यसमा चाहिँ धेरै टाउको दुखाइराख्नु पनि जरुरी छैन भन्ने लाग्छ होइन।
Personal choice.
त्यसले गर्दाखेरि अब भन्दाखेरिमा चाहिँ अब प्रिन्सिपलली चाहिँ एउटा कुरा गर्छ, अब व्यवहारमा अर्को कुरा गर्छ भनेदेखि अब त्यसमा मान्छेहरूले क्वेसन गर्ने खालको कुरा चाहिँ छन्। त्यो चाहिँ म पनि भन्छु होइन, सिद्धान्त त्यसपछि होइन बोली र व्यवहारको बिचमा सामिप्यता हुनुपर्छ। आजको चाहिँ लोकतन्त्रमा नागरिकहरूले खोजेको कुरा पनि त्यही हो। र अहिले चाहिँ जसरी दलहरूमाथि क्वेसन उठिरहेको छ, त्यो क्वेसन उठ्नुको पछाडिको कारण भनेको नि हामीले जे कुरो भनिरहेका छौँ, जे कुरो हामीले कानुनै बनाएर संविधानै बनायौँ, तर त्यही कुरो हामीले बोल्दाखेरिमा अर्को हिसाबले बोल्छौँ, व्यवहार गर्दा टोटल्ली फरक खालको व्यवहार गर्छौँ, मान्छेले त्यो भएर क्वेसन गरेको हो। अब महिलावादको कुरा गर्दाखेरिमा पनि महिलावादले के लाउनु हुन्छ र के लाउनु हुन्न भनेर भनेको छैन। त्यसले गर्दाखेरि मलाई त के म त केबाट प्रशिक्षित, अहिले पनि हाम्रो उठ्छ कि कहिलेकाहीँ साडी लाउनु पर्छ कि होइन, कुर्ता सुरुवाल लाउनु हुन्छ कि हुँदैन, स्कर्ट लाउनु हुन्छ कि हुँदैन भन्दाखेरि म चाहिँ नि मलाई 44 मेकअप गर्न हुन्छ कि हुँदैन भन्दाखेरि 44 कि 45 सालमा चाहिँ अस्कल क्याम्पसमा 8 मार्च मनाउँदाखेरिमा एउटा कार्यक्रम भएको थियो कि त्यहाँ।
मेकअप गर्नुहुन्छ कि हुँदैन? ए।
अनि हाम्रो त्यतिखेर चाहिँ नि मुख्य वक्ता चाहिँ मदननाथ प्रसिद्ध आउनुभएको थियो।
ए।
त्यतिखेरदेखि नै हो यो चाहिँ नि के लाउनु हुन्छ के लाउनु हुन्न भन्ने खालका कुराहरू उठेको। र अनिखेर यो कपडा लगाउने कुरामा नि उहाँले त्यतिखेर एउटा कुरा भन्नुभएको थियो क्या, महिलाहरूले सहज र सुरक्षित हुने लुगा तपाईँलाई जे लाग्छ त्यो लगाउनुहोस् र राम्रो अर्कालाई देखाउनको लागि जुन कुरो सुरक्षित हुँदैन र तपाईँ आफूलाई पनि सहज हुँदैन, अर्कोले के भन्छ भनेर नलाग्नुहोस् भनेको फर्केर हेर्दाखेरिमा त त्यो त पर्सनल चोइस हो नि भने हो।
हो नि, तपाईँलाई जुन जे कुराले कम्फर्टेबल फिल हुन्छ त्यो लाउनुहोस् भने त्यही हो।
त्यसले गर्दा मलाई त त्यो पनि पर्सनल पोलिटिकल भन्ने कुरो चाहिँ मदननाथ प्रसिद्धले 44-45 सालमा 8 मार्चको दिन मनाउँदाखेरिमा तपाईँलाई जे कुरो जे गर्दाखेरिमा सहज र सुरक्षित हुन्छ त्यो गर्नुहोस् भन्ने कुरा नै यही त हो नि
हो नि, कसैलाई साडी लाउन मन लाग्छ होला, आफूलाई त्यसमा छिटो मजाले म लाउन सक्छु त, चाँडै नै गर्छु भन्ने हुन्छ होला, कसैलाई कुर्ता लाउन मन लाग्छ, कसैलाई पाइन्ट।
होइन। उहाँलाई त्यसमा कम्फर्टेबल नै फिल होला, त्यसमा अलिकति आफूलाई चाहिँ होइन म अलि प्रेजेन्टेबल छु भन्ने पनि फिल होला, उहाँले गर्नुहुन्छ नि त।
हामी कहाँ कहिलेकाहीँ त्यस्तो कम्फर्टेबल फिल होला। हो। हजुर। हजुर, हामी कहाँ मैले यसो हेर्दा चाहिँ कस्तो देख्छु भने एउटा चाहिँ यस्तो सानो सानो कुराहरूमा अल्झेको एउटा होइन, अनि अर्को चाहिँ कस्तो छ भने म असली नारीवादी त म पो हो त, कहाँ उनीहरू हो त भने जस्तो गर्ने के होइन, हामीले भनेको चाहिँ सही हो, अरूले भनेको चाहिँ गलत हो जस्तो। किनभने यहाँभित्र पनि छ बाबा, उहाँहरूको बुझाइ र अरूको बुझाइ फरक हुनसक्छ नि त।
हो।
त्यो फरक बुझाइहरूलाई सम्मान गर्ने खालको त्यो वातावरण चाहिँ हामी कहाँ त्यति बन्न नसकेका हो कि जस्तो पनि लाग्छ कि कहिलेकाहीँ।
होइन, त्यो चाहिँ कस्तो भने अब हाम्रो त घरभित्रै पनि एउटै आमा बुवाले जन्माएका सन्तानहरूकै पनि इन्ट्रेस्ट फरक हुन्छ, विचार फरक हुन्छ होइन, उनका चाहिँ तरिका फरक हुन्छन्, एउटै हिसाबले सिकाएर हुर्काएको चाहिँ संस्कार संस्कृति फरक हुन्छ।
हजुर, हो नि।
त्यो त हरेक व्यक्तिमा त्यो फरक त भइ नै हाल्छ। त्यही भएर दुनियाँमा चाहिँ औँठा छाप चल्छ नि त, किन भन्दा सबैभन्दा नमिल्ने कुरा भनेको चाहिँ नि औँठा छाप हो भनेर मान्छेले औँठा छाप भनेर हेप्छन्, तर वास्तवमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्छु म चाहिँ औँठा छाप होइन।
एउटा छ। हो।
त्यसले गर्दाखेरि अब मैले चाहिँ नि जुन बेला मैले त्यो मेरो पिएचडीको अध्ययन गर्दै थिएँ, अब त्यो अध्ययन गर्दाखेरिमा चाहिँ मैले फल होइन अपनाएको विधि चाहिँ नि यो फेमिनिस्ट इन्क्वायरी थियो होइन। अनि फेमिनिस्ट इन्क्वायरीको विधिबाट मैले त्यो अध्ययन गर्दा चाहिँ दुनियाँमा एकदमै फरक फरक किसिमका सोचहरू राख्ने होइन महिलावादीहरू छन्। तर महिलावादीहरूले चाहिँ नि यदि सफलता प्राप्त गर्ने हो भने एउटाले अर्कोलाई नकार्ने होइन, एउटा धारले अर्को धारलाई चाहिँ नि कम्प्लिमेन्ट नै गरेको छ। एउटा धारले उठाएको कुराले अर्को धारलाई पनि त्यो सिङ्गो चाहिँ नि महिलावादी आन्दोलनलाई चाहिँ त्यसले सहयोग नै पुर्याएको छ, योगदान नै पुर्याएको छ। त्यसले गर्दा हामीले के कुरो मिल्दैन भन्ने भन्दा पनि के कुरा चाहिँ एकअर्कामा मिल्छ त, मिल्ने कुरालाई चाहिँ नि हामीले चाहिँ एक ठाउँ राख्ने हो भने सबै चाहिँ नि यो महिलावादी धारहरूले एकअर्कालाई कम्प्लिमेन्ट गरेको छ, एकअर्कालाई चाहिँ होइन परिपूरक बनेको छ। त्यो हिसाबबाट चाहिँ हेर्नुपर्छ भन्ने मैले चाहिँ नि त्यहाँबाट सिकेको हो होइन।
हो, साझा मुद्दा के हो भन्ने खालको कुरा।
त्यसले गर्दाखेरिमा अब दुनियाँमा यो चाहिँ फरक फरक धार भनेको त त्यहाँ भिन्नता भएरै हो नि त।
हजुर।
त्यसले गर्दा कोही मान्छेलाई अब मैले बोकेको होइन महिलावादी सोच चाहिँ ठिक हो भन्ने हिसाबले मैले बोकेँ होला, तर तपाईँलाई त्यही कुरो ठिक लाग्नुपर्छ भन्ने छैन नि।
मलाई मेरै खालको ठिक लाग्न सक्छ कि होइन?
तर तपाईँलाई तपाईँकै ठिक लाग्न सक्छ, उहाँ होइन अर्को मान्छे पुरुषै भएर पनि त पुरुषहरू महिलावादी छन् नि त।
छ नि।
त्यही भएर त अनि युएनको चाहिँ महासचिवले दुनियाँका समानताका पक्षमा लाग्ने हो भने पुरुषहरू तिमीहरू सबैले आफूलाई महिलावादी भन्न गर्व गर भनेर भनेको हो नि त।
अनि जस्तो अब
भने उहाँले त दुनियाँभरिका पुरुषहरूलाई पनि आह्वान गरेको हो, त्यो महिलाहरूलाई पनि आह्वान गरेको हो।
जस्तो अब कार्ल मार्क्स, फ्रेडरिक एङ्गल्सहरू नै नारीवादी पहिला त्यति बेला जुन उहाँहरूले लेख्नुभयो दस्तावेजहरू जति बेला होइन व्यवहारका कुराहरू र धेरै कुराहरू जसले चाहिँ महिलालाई महिला एउटा समानतालाई भनौँ न प्रवर्धन गर्यो, त्यो त त्यो पुरुष त नारीवादी पुरुष हो नि होइन, महिलावादी पुरुष हो।
हो। त्यो त कुनै न कुनै हिसाबको महिलावादी नै हो नि। तपाईँ दुनियाँमा सबैभन्दा पहिला चाहिँ जोन स्टुवर्ट मिलले चाहिँ यो समानताको बिल अगाडि बढाएको होइन र, यो चाहिँ कति 1869मा पुरुषै हो नि त।
हजुर।
नेपालकै कुरा गरौँ न हामीले, सबैभन्दा पहिला राजनैतिक हिसाबबाट महिला समानताको र महिला अधिकारको कुरा चाहिँ नि घोषणापत्रमा लेख्ने पुष्पलाल नै होइन र। अनिखेर चाहिँ नि महिलाहरूलाई अगाडि निस्क, तिमीहरू पनि चाहिँ होइन सार्वजनिक हिसाबले आउनुपर्छ भनेर चाहिँ आमादेखि लिएर श्रीमती, बुहारी, भान्जा भान्जी सबैलाई चाहिँ नि बाहिर ल्याउने चाहिँ बीपी कोइरालै होइन र।
विश्वेश्वर प्रसाद कोइराला हो नि।
त्यसले गर्दा नेपालकै इतिहास हेर्ने हो भने पनि त्यो महिलावादी सोच यहाँ जुन बेला पार्टी चाहिँ नि सुरु भयो त्यतिखेरका पुरुषहरूमै थियो र उहाँहरूले नै हो यो समानताको कुरा अगाडि ल्याएको। तर उहाँहरूकै फलोवर भएर होइन उहाँहरूकै चाहिँ त्यो के भन्छ जगमा उभिएका आजका चाहिँ पार्टीका लिडरहरूले चाहिँ फेरि त्यो पृष्ठभूमि उहाँहरूले कुन आधारमा त्यो कुरो चाहिँ लेख्नुभयो, कुन आधारमा त्यो व्यवहार गर्नुभयो भन्नेतिर नगएर अहिले चाहिँ अब कसले के भन्यो भन्ने आधारमा मात्रै अनि त्यसपछि महिलावादका विरोध गरेर हिँड्ने भनेको न काङ्ग्रेस न कम्युनिस्ट कसैले पनि महिलावादलाई बुझेर महिलावादको विरोध गरे भने मलाई चाहिँ लाग्दैन।
हो, त्यो बुझ्ने मान्छेले त कसैले पनि गर्नै सक्दैन नि, किनभने एउटा इक्वल फुटिङ हुनुपर्छ, सँगसँगै हिँड्नुपर्छ होइन, त्यो समानताको वातावरण बन्नुपर्छ भन्दाखेरि त फाइदा त दुवैले छ नि त, महिलालाई मात्र कहाँ फाइदा छ र पुरुषलाई पनि त त्यत्तिकै फाइदा छ नि समानता भयो भने।
हो हो होइन, त्यो त जुन दिनसम्म महिलाहरू त्यो फुटिङमा पुग्दैनन् नि।
हो।
अहिले हामी समृद्ध नेपाल, सुखी नेपाली होइन खुसी नेपालीको कुरा जुन गरिरहेछौँ, समृद्ध नेपाल बनाउनको लागि त यो मुलुकमा सबै नागरिकहरू चाहिँ एउटा तहमा त आइपुग्नु पर्यो नि। उनीहरूको चाहिँ कम्तीमा नागरिक हैसियत त उनीहरूको समान हुनु पर्यो नि। अनि उनीहरूको जुन ठाउँमा जे जिम्मेवारी लिएको छ त्यो जिम्मेवारीमा बस्दाखेरिमा चाहिँ त्यही दायराभित्रका सबै नागरिकको चाहिँ म जिम्मेवार होइन, म प्रतिनिधि भएर काम गर्नुपर्छ होइन। उनीहरूलाई सेवा सुविधा दिने कुरामा सबैलाई मैले सेवा सुविधा दिनुपर्छ, प्रतिनिधित्व गर्ने ठाउँमा मैले सबैको प्रतिनिधित्व गर्नुपर्छ। तर त्यो प्रतिनिधित्व गरिराख्दाखेरिमा जुन समुदाय हिजोदेखि किनारामा पारिएको छ उसलाई पनि मूलधारमा ल्याउनको लागि चाहिँ विशेष पहल गर्नुपर्छ भन्ने खालको कुरा त त्यो महिलाको पनि दायित्व हो, पुरुषको पनि दायित्व हो होइन। अहिले त अब सबैको दायित्व हो नि।
सबैको दायित्व हो।
त्यसले गर्दाखेरिमा त्यो भनेको चाहिँ महिलावादी सोच हो। तर महिलावादलाई गाली गरेर समानताको कुरा गर्ने भन्ने जस्तो हास्यास्पद त केही पनि हुँदैन जस्तो लाग्छ कि।
जुन चाहिँ नि हामी कहाँ जारी नै छ होइन, त्यस्तो खालको अभ्यासहरू।
हो,
र अर्को पनि कस्तो छ भने नि हामी कहाँ चाहिँ एउटा यस्तो भाष्य निर्माण गरिएको छ कि एउटा मान्छेले गर्दै गर्दै जान्छ, के हुन्छ के हुन्छ, लास्टमा गएर ए तपाईँहरूलाई थाहै छ नि महिलाका शत्रु महिला नै हुन्छन् भन्ने टाइपको त्यो गरिदिने के, अनि महिलाहरू पनि हो नि हो नि भनेर त्यसैमा उ गर्ने। यो कुरालाई कसरी चिर्ने होला?
होइन, यो त किन भन्दा हरेक कुराको चाहिँ जन्मदाखेरिको जैविक पहिचान भनेको महिलावाद होइन, महिला र पुरुष हो। तर त्योभन्दा पछाडि होइन ऊ चाहिँ नि कुन विचार बोकेर हिँड्छ, कुन व्यवहार गर्छ होइन, कसरी अगाडि बढ्छ भन्ने त उसको चाहिँ त्यस पछाडिको काम भन्ने त मानसिकताले गर्ने कुरा हो नि त, मस्तिष्कले गर्ने हो नि त। त्यही भएर म चाहिँ के भन्छु भने नि यो के अरे जैविक पहिचान चाहिँ महिला र पुरुष त्यो चाहिँ नि होइन यौनाङ्गले गर्ने खालको कुरा हो। तर कुनै पनि मान्छेको चाहिँ नि क्षमता, योग्यता होइन त्यो कुरा भनेको चाहिँ उसको मस्तिष्कसँग होइन हुन्छ। अब त्यो मस्तिष्क मात्रै भएर पनि हुँदैन, त्यो मस्तिष्कलाई चाहिँ नि मलजल गर्ने वातावरण चाहिँ अवसर कति पाउँछ त, त्यो कुराले गर्ने हो। त्यसले गर्दा अब महिलाहरू नि सबै महिलाहरूको एउटै खालको सोचाइ छैन, एउटै खालको दृष्टिकोण छैन। अनि पुरुषहरूको छ त, पुरुषहरूको चाहिँ छ, जसले महिलाका विरुद्ध महिला लागेको छ भनिरहेछ नि।
विरोधाभासहरू त हुन्छ नि त त्यहाँ पनि।
अनिखेर ती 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 मान्छेहरूले पुरुषहरू चाहिँ सबै पुरुषहरूको चाहिँ एउटै विचार भएको, एउटाले अर्काका विरोधै नगरेको। अनि यो देशमा सबभन्दा धेरै चाहिँ एकअर्कालाई विरोध गर्ने, सार्वजनिक हिसाबले पनि सुन्न नसकिने तहका चाहिँ शब्दहरू पनि प्रयोग गरेर सार्वजनिक ठाउँमा आएर सार्वजनिक मिडियामा होइन बोल्ने चाहिँ नि महिला धेरै छन् कि पुरुष धेरै छन् त?
हेट स्पिचहरू दिएर
अनि त्यसो भए हामीले के त पुरुषले पुरुषको विरोध गर्यो भनेर हिँडेर चाहिँ त्यो समस्याको समाधान हुन्छ? त्यसले गर्दाखेरि पुरुषले पुरुषको होइन विरोध गर्यो कि महिलाले महिलाको विरोध गर्यो कि भन्ने भन्दा नि त्यसलाई चाहिँ उसको सोचाइको तहबाट हामीले हेर्न सक्यौँ भने उसमा चाहिँ त्यो खालको सोच रहेछ है अहिले पनि।
रहेछ र त्यसलाई गर्नको लागि अलिकति के गर्न सकिन्छ त भनेर बरु त्यस्तो खालको क्याम्पेनहरू केही गर्न सकिन्छ होला होइन। एकपल्ट चाहिँ यहाँले पटक पटक भन्नुहुन्छ कि एउटा क्रस र सेक्टरल हिसाबले महिलाहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने, त्यो अलिकति त्यसलाई अलिकति व्याख्या गरिदिनु न।
होइन, यो चाहिँ कस्तो भन्दा हामीले चाहिँ अब म यो अहिले समावेशिताको जुन कुरा आइरहेछ नि, अब समावेशिताको कुरा आए पछाडि अब खास गरेर यो 1990को पछाडिको यो महिलावादी आन्दोलनको चाहिँ तेस्रो धार, तेस्रो चरणमा प्रवेश भइसके पछाडि चाहिँ महिलाहरू पनि एउटै छैनन्।
हजुर। चरण।
त्यसले गर्दा महिलाहरू पनि फरक फरक छन्। त्यसले हामीले जोसुकै महिला गएर पनि सबैको महिलाको प्रतिनिधित्व हुन्छ भन्ने कुरो चाहिँ गलत हुन्छ। त्यसले गर्दा महिलाभित्र पनि चाहिँ होइन भौगोलिक भिन्नता छ, वर्गीय भिन्नता छ, होइन जातीय भिन्नता छ, होइन उनीहरूको चाहिँ शैक्षिक हिसाबले चाहिँ नि पाएका अवसरको भिन्नता छ, उनीहरूले पाएको एक्सपोजरको हिसाबले चाहिँ उनीहरूमा भएको होइन त्यो चाहिँ नि क्षमताको भिन्नता छ भने त्यो चाहिँ नि महिला भन्ने बित्तिकै एउटै क्याटेगोरी होइनन्। महिलाभित्रका जुन विविधता छन् त्यो विविधतालाई चाहिँ हामीले यदि चाहिँ समावेशिताको कुरा गर्ने हो भने सम्बोधन गर्नुपर्छ। यो भनिराख्दाखेरिमा पुरुषको चाहिँ पर्छ कि पर्दैन त भन्ने क्वेसन पनि अहिले छ। अहिले त समावेशिताको हिसाबले यो फरक क्याटेगोरीका मान्छेहरू समावेश हुनको लागि महिलाभन्दा बढी पुरुषहरू पीडित भएका छन् भन्छु म चाहिँ। किन भन्दा खास गरेर अहिले चाहिँ राजनैतिक क्षेत्रमा भन्ने हो भने महिलाहरूको न्यूनतम यति सङ्ख्या पुर्याउनै पर्छ भन्ने छ। अनि त्यसमा त हामीले समानुपातिकमा महिला र पुरुषको 50-50 होइन सहभागिता हुनुपर्छ भनेर जुन व्यवस्था गरेका छौँ, अब यतापट्टि प्रतिस्पर्धामा महिलाहरूले त्यो अवसर नपाइसके पछाडि त्यो महिलाहरूको तोकिएको सङ्ख्या चाहिँ नि क्षतिपूर्ति कहाँबाट गरिन्छ भन्दा समानुपातिकबाट गरिन्छ।
समानुपातिकबाट।
अनि समानुपातिकमा जुन चाहिँ त्यो होइन किनारामा पारिएका होइन तहका फरक फरक समुदायका पुरुषहरूलाई ल्याउनुपर्छ भनेर सूची चाहिँ बनाइन्छ, तर कहिले पनि उहाँहरूले त्यहाँ पुग्न चाहिँ पाउनुहुन्न। त्यसले त पुरुषहरूभित्रको विविधताको प्रतिनिधित्व पनि अहिले भएको छैन। अनिखेर चाहिँ अब प्रत्यक्ष निर्वाचनमाबाट आए भइगयो त पुरुषहरू भन्ने भने त्यो समुदायको पुरुषले त त्यहाँ पनि अवसर पाउँदैन।
पाउँदैन।
त्यसले गर्दाखेरि यो चाहिँ नि हामीले सहभागिता समावेशिताको कुरा गरिराख्दाखेरि त्यो चाहिँ कुनै पनि समुदायको होइन लैङ्गिक समुदायको हिसाबले पनि कुनै पनि वर्ग, कुनै पनि क्षेत्र होइन कुनै पनि चाहिँ नि त्यो जाति त्यो हिसाबबाट हेर्दाखेरिमा समावेशिताको हिसाबले लैङ्गिक हिसाबले एउटा पहिचान बोकेको मान्छेले सबैको चाहिँ प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ गलत हुन्छ।
त्यो चाहिँ सही होइन।
आज हेरौँ न, आज संसदमा हेरौँ न, आज संसदमा यो मुलुकको किनारामा पारिएका पुरुषहरूको चाहिँ उपस्थिति कस्तो छ त?
होइन। अनि त्यसपछि सबैभन्दा पिँधमा पारिएको पुरुषहरूको चाहिँ उपस्थिति कति छ त?
ज्यादै कम छ, त्यो पनि समानुपातिकबाट ल्याउनै पर्ने।
त्यो आउनै सक्दैन। समानुपातिकबाट पनि सबभन्दा किनारामा परेकोले चाहिँ पहिलो प्राथमिकता पाउनु पर्थ्यो नि त। त्यसो हुँदाखेरि त्यो छैन। आज पनि त्यो समानुपातिकमा एउटा, दुईवटा, तिनवटा, चारवटा बढीमा पाउँछ होइन पुरुष चाहिँ के अरे त्यहाँ प्रतिनिधित्व गर्न। त्यो पनि एक नम्बरमा चाहिँ नि अन्य समुदायकै होइन छेत्री बाहुन पुरुष कम्युनिटीकै आउँछ एक नम्बरमा। अनि दुई नम्बरमा जाँदाखेरि जनजातिको आउँछ, तिन नम्बरमा जाँदाखेरिमा चाहिँ अनिखेर मधेसी आउँछ, अनि बल्ल त्यो 4 नम्बर 5 नम्बर पुग्यो भने अनि त्यो दलित कम्युनिटी पुग्छ। त्यसमा त त्यो जुन समुदायबाट चाहिँ नि होइन प्रत्यक्ष निर्वाचित भएर आइसकेको छ त्यो समुदाय नभएर सबैभन्दा किनारामा पारिएको जसको प्रतिनिधित्व छैन त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नु पर्थ्यो नि। तर कुनै पनि दलले आज त्यो गरेको छ र?
हामी कहाँ चाहिँ कस्तो भने नि, कति यो नारीवादकै कुरा गर्दाखेरि चाहिँ कति पुरुषहरू यस्तो छन् जसले चाहिँ नारीवादलाई प्रवर्धन गर्छ कि प्रमोट गर्छ, उहाँहरूले उहाँहरूको व्यवहारले गरिरहेछ, काम गरिरहेछ होइन। कतिले चाहिँ मुखले मात्रै भन्छन् अनि त्यसपछि व्यवहारमा अलिकति पनि हुँदैन।
हो,
तर कतिले चाहिँ व्यवहारमा गरिरहेछ तर मुखले चाहिँ म फेमिनिस्ट हो अथवा म चाहिँ नारीवादी पुरुष हो है भनेर गर्वको साथ भन्न नसक्ने के त्यो वातावरण चाहिँ कसरी बनाउने होला?
त्यो चाहिँ भनेको अब उहाँहरूले जसलाई आदर्श मान्नुहुन्छ नि ती आदर्श व्यक्तिहरूले चाहिँ महिलावाद भने खराब भनेर उहाँहरूलाई भनिदिनु भएको छ क्या। त्यसले गर्दाखेरि उहाँहरूले व्यवहारले यो महिलावादलाई प्रवर्धन गरिराख्नु भएको छ। आज त नगरिकन सुख पनि छैन। जसरी समाज परिवर्तन हुँदैछ, हाम्रो चाहिँ पारिवारिक संरचना परिवर्तन हुँदैछ। अब त्यसमा चाहिँ नि कि परिवारमा विखण्डन हुन्छ कि परिवारमा महिलावादले राम्रो, महिलावादलाई जसले स्वीकार गरेर त्यसलाई चाहिँ राम्रोसँग व्यवहारमा उतार्न थालेको छ त्यो परिवारको संरचना पनि राम्रो भएको छ आज। अब जसले चाहिँ नि फेरि पनि हिजोको त्यो चाहिँ होइन एउटा पुरुष प्रधान धङधङ्गी पनि होइन बोकिराखेको छ, आधुनिकतालाई पनि चाहिएको छ भने त्यो स्थितिमा चाहिँ नि पारिवारिक विखण्डन थुप्रै अहिले चाहिँ त्यो भइरहेको छ नयाँ पुस्तामा। त्यसले नयाँ पुस्तामा पारिवारिक विखण्डन किन भयो भन्दाखेरि अहिले धेरैले चाहिँ महिलालाई अधिकार धेरै भएर भन्ने जुन खालको भाष्य निर्माण गरिँदैछ नि त्यो कुरालाई चाहिँ उहाँहरूले एकपल्ट आफैलाई चाहिँ नि अलिकति गहिराइमा के भन्छ विश्लेषण गर्दाखेरि हुन्छ भन्ने भन्छु कि म चाहिँ।
निर्माण गरिँदैछौँ।
किन भन्दाखेरि कमाइ गर्ने श्रीमती पनि चाहिएको छ, अनिखेर घरभित्र गइसके पछाडि अनिखेर त्यो पुरुष प्रधानतालाई उसले छोड्न पनि सक्दैन। त्यसले आर्थिक हिसाबले समान हिसाबको चाहिँ नि होइन त्यो सहभागिता खोज्ने हो भने घर परिवारभित्र गरिने व्यवहार गरिने काममा पनि समान सहभागिता पनि चाहियो। र एक अर्कालाई चाहिँ नि गर्ने र हेर्ने दृष्टिकोण पनि हिजो जसरी चाहिँ नि हाम्रा आमाहरूले हिंसालाई पनि विभेदलाई पनि यो चाहिँ नि कर्ममा लेखेर आएको भनेर भन्नुहुन्थ्यो नि, आजका छोरीहरूले कर्म भाग्यले भन्नुहुन्थ्यो, मेरो कर्मै यस्तो भन्नुहुन्थ्यो।
मेरो भाग्य नै यस्तो भन्नुहुन्थ्यो होइन उहाँहरूले।
तर आजका छोरीहरूको कर्म त्यस्तो छैन। कर्म म सँगसँगै होइन तिमीले जति गर्छौ म पनि त्यति गर्न सक्छु भन्ने तहमा उनीहरू पुगिसक्यो भने त्यहाँदेखि उनीहरूलाई गर्ने सम्मान, उनीहरूलाई गर्ने मर्यादा, उनीहरूलाई होइन काममा सहभागिता, अब त्यो पनि त्यो हिसाबले चाहिँ हो
अहिले जति पनि डिभोर्सहरू बढिरहेछ नि, जस्तो एक वर्षमा 37,000 भनेको धेरै ठुलो सङ्ख्या हो कि।
हो
अनि त्यो भन्दाखेरि पनि मान्छेहरूले कस्तो भने यसलाई सिरियसली लिन सकेको छैन कि अहिले पनि। उनीहरू के भन्छ भने अधिकार बढी भयो, महिलाहरूले जे पनि गर्ने भयो, अब त्यसले गर्दा यो चाहिँ 37,000 पुग्यो भनेर। खास यो भित्रका साना साना कुरा केलाउने हो भने एकमात्र कारण त्यो चाहिँ असमानता, विभेद भन्ने नै हुन्छ कि।
हो, किन भन्दा असमानता हुन्छ। अब मैसँग पहिला काम गर्ने एक दुईजना साथीहरू हुनुहुन्थ्यो होइन, अनि म संसदमै हुँदाखेरिमा पनि त्यहाँ चाहिँ केही साथीहरू हुनुहुन्थ्यो। अनि कुराकानी गर्दाखेरि विवाह गर्ने बेलामा चाहिँ एकदमै मन पराएर विवाह गर्यो होइन, अब सँगसँगै काम गर्ने साथी भयो नि त। अनि पछाडि बिहा गरेर घर गइसके पछाडि त अब सासू ससुराले त त्यो कुरो बुझेको छैन। अब त्यो कुरो त बुहारीले बुझाउन लाएर त सासू ससुराले बुझ्दैन नि त, त्यो त छोराले बुझाउनु पऱ्यो नि। अनि त्यसपछि चाहिँ नि अनि श्रीमानलाई अब त्यो त तिमीले बुझाउनु पऱ्यो नि घरमा भन्दाखेरि यो पल्लो घर पनि त्यस्तै छ, वल्लो घर पनि त्यस्तै छ, तिमीले त्यति त सहन पऱ्यो नि भनेर चाहिँ भन्न थालेपछि म त त्यो सहनको लागि तिमीसँग बिहा गरेर आएकै होइन त, त्यसले गर्दा म चाहिँ यो सहेर चाहिँ बस्न सक्दिनँ भनेर अनि त्यसपछि मैले चाहिँ डिभोर्समा गएँ भनेर मलाई एक दुईजना चाहिँ
अब साथी भनेर मित्रता भइरहेको हुन्छ, अनि त्यो बिहा हुने बित्तिकै साथीबाट पति परिणत हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने त्यो यस्तो समान स्टेटस चाहिँ ठ्याक्कै यस्तो भइदिने कि।
हो हो हो,
अनि स्टेटसको मात्रै कुरा होइन, त्यो व्यवहारका कुराहरू होइन, धेरै कुराहरूले गर्दाखेरि चाहिँ अहिले जुन भइरहेछ अनि मान्छेहरूले
सबैभन्दा धेरै चाहिँ साइकोलोजिकल र मेन्टल होइन, त्यो चाहिँ के भन्छ नि भाइलेन्स चाहिँ धेरै धेरै पाइन्छ क्या अहिले,
एकदमै धेरै। अनि अहिले चाहिँ कस्तो भने कति मान्छेहरूले के अब यस्तो भयो यस्तो भयो भन्ने खालको, तर यसलाई कहाँबाट सुधार गर्ने त, हामीले कसरी आफूले उ गर्ने भन्ने खालको चाहिँ त्यतातिर चाहिँ कोही पनि लागेको देखिँदैन कि। अनि कसैले के को नाममा भन्यो, कसैले के को नाममा भन्यो, अनि कतिले भन्नुहुन्छ कि अब यो समाज चाहिँ कता जाँदैछ होला, कति समयसम्म। म चाहिँ के भन्ने गरेको छु भने यो अब केही समयसम्म यस्तै हुन्छ जति बेलासम्म हामी कहाँ चाहिँ त्यो समानताको दृष्टिकोणहरू होइन लागु हुँदैनन्, जबसम्म त्यति बेलासम्म मान्छेहरूको सोचहरू चाहिँ परिवर्तन हुँदैन भन्ने नै लाग्छ। एकदम यहाँसँग कुरा गर्दाखेरि कस्तो रमाइलो भइरहेछ कि खास यस्तो कुराहरू गर्ने नै पाउँदैन नि त युजली हाम्रो क्ल्यारिटी सहितको।
होइन। यसमा कस्तो भने नि समानताको लागि महिलाहरूले चाहिँ नि आफूलाई होइन सशक्तिकरण गर्नुपर्छ भनेर मात्रै जुन दिनसम्म हामी भनिराख्छौँ नि त्यो दिनसम्म चाहिँ यो समस्या रहिराख्छ।
हजुर।
पुरुषहरू पनि आफूलाई चाहिँ रूपान्तरित गर्नुपर्छ भन्ने कुरा र महिलाहरू चाहिँ नि अलिकति हिजोदेखि नै किनारामा पारिएकोले सशक्तिकरण होइन सशक्त भएर मूलधारमा आउने प्रयत्न गर्नु पर्यो।
हो।
मूलधारमा चाहिँ नि म त छोरा पो हुँ त होइन, म त होइन पुरुष पो हुँ त भन्ने खालको जुन त्यो एउटा पितृसत्ताको धङधङ्गी छ नि, त्यो धङधङ्गीबाट चाहिँ नि पुरुषहरू पनि म पनि उही सरको मानव हुँ भनेर उसले आफूलाई मानव बनाउनु पर्यो क्या। अब त्यो पुरुष सत्ता बोकेको चाहिँ पुरुषभन्दा पनि यो समाजको म चाहिँ एउटा समान हैसियतको नागरिक हुँ, त्यसले मैले पनि रूपान्तरित हुनुपर्छ भन्ने कुरो चाहिँ पुरुषले पनि बुझ्नु पर्यो। घर परिवारमा पनि अब हामी चाहिँ होइन आमा बुवाहरूले छोराछोरी हामीले हुर्काउँदाखेरिमै पनि महिलाहरूलाई अथवा कसैलाई पनि जातीय आधारमा होस् अथवा लैङ्गिक आधारमा होस् अथवा वर्गीय आधारमा होस् कसैलाई पनि हामीले विभेदकारी सोच राख्न हुँदैन, त्यस्तो खालको व्यवहार गर्न हुँदैन। सबै काम मर्यादित काम हुन्, घरभित्रदेखि घर बाहिरसम्मको सबै चाहिँ नि काम जिम्मेवारी अनुसार चाहिँ हामीले इमान्दारीपूर्वक गर्नुपर्छ। अब जसले गर्नुपर्छ।
जसले भ्याउँछ त्यसले र गरिहाल्न पर्छ त्यस्तो खालको के एउटा।
अब घर बाहिरकै कुरा नि कतिपय छ नि त, सङ्घ संस्थामै पनि महिला चाहिँ चिफ भयो भनेदेखि उसको मातहतमा चाहिँ बस्दिनँ भन्ने खालका मानसिकता पनि अहिले पनि छ, अहिले पनि छ।
अहिले पनि छ नि।
अलि पहिला त त्यो थियो नै। म एउटा तपाईँलाई घटना नै भनौँ, त्यो 51-52 सालतिर एकजना महिला साथीले एउटा विद्यार्थी सङ्गठनमा चाहिँ म हिजोसम्म उपाध्यक्ष थिएँ भनेदेखि अब मैले अध्यक्षमा क्लेम किन नगर्ने त भनेर भन्दाखेरिमा त्यहाँ अर्को जो पुरुष चाहिँ त्यतिखेर त्यही पदको लागि क्लेम गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि त्यसो भए उपाध्यक्षले चाहिँ नि अध्यक्ष क्लेम गरेर अध्यक्ष भयो भनेदेखि त्यो अर्को साथी त त्योभन्दा मातहतमा कि उपाध्यक्ष कि महासचिव अरू केही हुने भयो नि। अनि त्यतिखेर कोही मान्छे चाहिँ अध्यक्ष भएको संस्थामा बस्दिनँ भन्न चाहिँ पाइन्छ कि पाइँदैन त भनेर क्वेसन गरेको कुरा त हाम्रै पुस्तामा हो भने महिलाहरूको नेतृत्वमा महिलाको मातहतमा बसेर काम गर्ने कुरालाई अहिले पनि मान्छेले सहज स्वीकार गर्दैन भने त्यो खालको मानसिकता त्यो महिला होस् कि पुरुष होस् उसले चाहिँ त्यो काम सक्षमतापूर्वक गर्न सक्छ कि सक्दैन।
स्वीकार गर्नलाई गाह्रो छ।
त्यसले यौनिकताले चाहिँ नि काम गर्ने होइन, यसमा उसको चाहिँ मस्तिष्कले काम गर्ने हो, उसको मानसिकताले काम गर्ने, उसको सिपले काम गर्ने हो, उसको क्षमताले काम गर्ने हो भन्ने कुरालाई जुन दिन हाम्रो समाजले चाहिँ नि सहज र स्वीकार गर्न सक्छ र हामीले घर परिवारदेखि नै हाम्रा चाहिँ छोराछोरीहरूलाई पनि यो कुरा सिकाउँछौँ, हाम्रा राजनैतिक दलहरूले चाहिँ सिङ्गो आफ्नो चाहिँ होइन पार्टी संरचनालाई पनि यो कुरा सिकाउँछौँ, हाम्रा अरू विभिन्न समुदायका सङ्गठनहरूले पनि त्यो सङ्गठनहरूलाई यो हिसाबबाट चाहिँ सिकाउँछौँ।
एक्ज्याक्टली।
र सिकाउने भनेको बुझाउने मात्रै होइन क्या, त्यसलाई चाहिँ नि आत्मसात गर्ने। त्यो आत्मसाती गरेको दिन अहिले जुन सङ्ख्या हामीले चाहिँ नि यो पारिवारिक विखण्डनको गऱ्यौँ नि, त्यो कुरोको चाहिँ नि त्यसको न्यूनीकरण हुन्छ।
त्यो
अन्त्य त केही पनि हुन्छ भन्ने लाग्दैन, तर त्यो सङ्ख्या चाहिँ न्यूनीकरण हुन्छ।
अब कस्तो भने अहिले पनि महिला भन्ने बित्तिकै शरीरकै कुराहरू आउने कि मस्तिष्कलाई रिकग्नाइज गरेको, अक्नोलेज गरेको होइन, त्यो खालको हुनै छैन। र मैले चाहिँ कस्तो भने यो महिला र पुरुषको कुरा गर्दाखेरि पुरुषहरूको पनि अब भूमिका एकदम ठुलो देख्छु कि त्यो पहिला पहिला जे जे भयो भयो होइन, अब एटलिस्ट अब त त्यो बिहा गर्ने पुरुषले, मैले लेखी पनि रहेको हुन्छु होइन, बिहा गर्ने पुरुषले आफ्नो श्रीमती सुत्नको लागि माइतबाट खाट बोकेर आऊ त भन्नु भएन नि त होइन, दाइजोको कुरा यति धेरै के अब त्यो पुरुषलाई कस्तो हिंसाबोध हुँदैन भने श्रीमतीले होइन भनौँ न उसको माइतीले, श्रीमतीको पनि त आफ्नो कमाइ छ कि छैन होइन, उसको माइतीले बिचरा दाजुभाइ बाबुआमासँग के छ छैन, अनि त्यस्तो मान्छेले आफू सुत्नको लागि खाट बोकेर आउनुपर्छ भने त्यो पुरुषको आत्मसम्मान कहाँ रहन्छ के, त्यो पुरुषको इज्जत चाहिँ कहाँ रहन्छ त भनेर पुरुषहरूले पनि अब बुझ्नुपर्ने अवस्था।
हो,
मलाई दुईवटा कुरामा यस्तो लाग्छ कि हजुर, एउटा चाहिँ यो विषयमा होइन, अर्को चाहिँ नि यो बलात्कारको विषयमा के। बलात्कार भने चाहिँ मानौ यो महिलाको विषय हो जस्तो ठानिन्छ नि हामी कहाँ, यो त पुरुषको इज्जतको विषय हो, आत्मसम्मानको विषय हो नि त।
हो।
किनभने सबै पुरुष बलात्कारी छ त छैन, तर कस्तो छ भने हामी कहाँ त केही पुरुषहरूले बलात्कार गरिदिएको कारणले सबै पुरुषहरू उस्तै हुन् भने जस्तो हाम्रो दृष्टिकोण बन्दैछ भनेपछि यसको एगेन्स्टको क्याम्पेन त पुरुषहरूले गर्नु पऱ्यो नि त आफ्नो आत्मसम्मान जोगाउनलाई भन्ने चाहिँ मेरो तर्क हो।
अहिले त झन् कस्तो भइरहेछ भने नि, मुलुक पहिला हामी आन्दोलनमा लाग्दाखेरि हाम्रा राजनैतिक दलहरू, हाम्रा नेताहरू यो महिला विरुद्ध हिंसामा जति संवेदनशील देखिन्थे, जति बुझिन्थ्यो होइन, हामीलाई पनि त्यो हिसाबले गर्दा जति सुरक्षित लाग्थ्यो। अब अहिले त कुनै न कुनै हिसाबले कोही मान्छेमाथि दाग लाग्यो भने, क्वेसन उठ्यो भने अनि बल्ल ऊ चाहिँ समाजमा सिन भएर अनि त्यसपछि कहाँ चाहिँ उसलाई चाहिँ नि नियुक्ति दिनुपर्ने हो कि होइन, प्रमोसन गर्नुपर्ने हो कि, अब त त्यस्तो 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 खालको स्थितिमा चाहिँ नि देखिँदैछ कि। त्यसले गर्दाखेरि यो निकृष्टता कहाँसम्म जान्छ भन्ने खालको कुरा पनि अब अहिले नै हामी हेरौँ न, 1-2 वर्षको बिचमै पनि अब त्यो खालका कुरा हेर्ने भने
धेरै कुराहरू भइसक्यो, हामीले हेर्दै आँखै अगाडि नै पनि होइन, जुन लेभलको एउटा समानता, जुन लेभल समानताप्रतिको बुझाइ होइन, मान्छेहरूका नियुक्तिहरूको कुराहरू भयो, त्यो कुन ठाउँमा कस्तो राइट प्लेस राइट पर्सन भन्छ नि होइन, त्यो भनेको कस्तो कुरा हो भन्ने खालको कुराहरू नै आजभोलि चाहिँ यो होइन, यो जे गरे पनि हुन्छ भन्ने टाइपको।
र अनि अहिले नै पनि जस्तो भन्नुहोस् न, अब इन जेनरल नागरिक र कुनै पनि ठाउँको नेतृत्वमा बस्ने मान्छेलाई हेर्ने दृष्टिकोण र उसको व्यवहार एकदमै धेरै फरक हुनुपर्छ भन्ने कुरो त तपाईँ भन्नु न, अमेरिकाको राष्ट्रपतिलाई क्वेसन उठेको होइन, अहिले पनि एउटा मुद्दा खेपिराखेको छ, योभन्दा पहिला पनि त होइन मुद्दा खेपिराखेको छ, अरू पनि भने एउटा चाहिँ नि राज्य संरचनामा बस्ने, राज्य संरचनामा गएर चाहिँ चलाउँछु भन्ने अथवा चाहिँ समाजको एउटा तहमा पुगेको मान्छे अनिखेर चाहिँ त्यो के अरे भुइँ मान्छेले के गरेको छ, भुइँ मान्छेले माफी पाएको कुरामा मैले पनि माफी पाउनुपर्छ, त्यस्तै त हो नि भनेर हिँड्ने खालको प्रवृत्तिबाट हामी मुक्त भएका छैनौँ।
हो हो नि, हो भएका छैन।
सायद अब त्यो समाज विकासको क्रममा हामी भर्खर त्यहाँ पुगेका हौला, अब छलफलको विषय होला, तर यो विषयलाई समयमा नै सम्बोधन नगर्ने हो भने अहिले जसरी चाहिँ क्वेसन उठिरहेछ नि त, विभिन्न चाहिँ होइन पुराना पुराना गतिला गतिला कुरा गर्ने चाहिँ राजनैतिक दलहरूमाथि होइन, सङ्घ संस्थामाथि, व्यक्तिमाथि भने अब ती मान्छेहरूले देखिने गरी यस्ता खालका चाहिँ गलत खालका चाहिँ नि क्रियाकलापहरू मेरो संस्थामा चाहिँ नि स्वीकार्य हुँदैन र यो टलरेबल हुँदैन है भन्ने म्यासेज चाहिँ नि यदि आम नागरिकलाई नदिने हो भने अब मुभमेन्टको विकल्प चाहिँ मान्छेले खोज्ने त्यो कारणले पनि हो कि। त्यसले गर्दा धेरै कुराहरू छन् अहिले। खास गरेर हामीले त्यत्रो चाहिँ होइन आन्दोलन गरेर 46 सालको आन्दोलनदेखि होइन हामी त सँगै थियौँ नि त। 46 सालको आन्दोलन भयो, 62 63को आन्दोलन भयो, त्यस पछाडि संविधानमा त्यति धेरै कुरा लेखाउन नि हामीले सिङ्गो चाहिँ होइन फरक फरक क्षेत्रको बिचबाट चाहिँ नि समन्वय गरेर यति चाहिँ कुराहरू लेखाएर अहिले दुनियाँको अगाडि नेपालको संविधान चाहिँ नि एकदमै चाहिँ होइन गर्व गर्न लायक छ भनिरहेछौँ। तर व्यवहार अहिले जे भइरहेको छ दुनियाँले हेर्दाखेरि त्यो व्यवहार चाहिँ गर्व गर्न लायक भइरहेछ कि छैन भन्ने खालको कुरामा चाहिँ जति माथिल्लो लिडरसिप त्यति धेरै होइन यो चाहिँ नि महिला भनौँ पुरुष भनौँ होइन, यो राजनैतिक दल भनौँ होइन, यो चाहिँ नि
किनभने यसको पनि त लेखाजोखा त भइरहेकै हुन्छ नि। सोचको कुरा भन्यौँ नि अघि नै हामीले, व्यक्तिभन्दा पनि सोचको कुरा।
सार्वजनिक प्रशासन भनौँ, मिडिया सेक्टरै भनौँ, सबै सेक्टर। किन भन्दा नेता भनेको चाहिँ राजनीतिक मात्रै होइन भन्ने कुरालाई चाहिँ सबभन्दा पहिला स्वीकार गर्नु पऱ्यो क्या। नेता बिग्रे भन्छ नि, नेता बिग्रे भनेर जहिले पनि राजनीतिक नेतालाई मात्रै क्वेसन गरेर हुँदैन, सबै तहको लिडरसिप हो नि त्यो त।
हरेक क्षेत्रको। हो।
त्यसले गर्दा सबै सेक्टरको चाहिँ जति माथिल्लो तहको लिडरसिपमा हामी पुग्छौँ त्यति नै हामीले चाहिँ दुनियाँको टाढा टाढाका मान्छेले पनि मलाई हेरिराखेको छ है, मैले चाहिँ नि एउटा समाजले स्वीकार्य खालको हाम्रो चाहिँ नियम कानुनले दिएको चाहिँ दायराभित्र बसेर मैले पर्फेक्ट त कोही पनि हुँदैन, तर पर्फेक्ट हुने प्रयत्न गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ सबैले गर्नुपर्छ जस्तो लाग्छ।
हो, यो बिचको एउटा जुन घटनाहरू भयो नि, जुन ठुल्ठुला नेताहरूसँग केही घटनाहरू भए, त्यो घटनाहरूबाट मलाई लागेको एउटा कुरा चाहिँ के हो भने विगतमा कस्तो हुन्थ्यो भने क्यारेक्टर एसासिनेसन भनेको चाहिँ महिलाको मात्रै बढी हुन्थ्यो कि होइन।
हो
महिलालाई एउटा केही कुरा भइदियो भने लाग्यो, दाग लाग्यो भनौँ न, कसैले केही भन्यो, आरोप लगाइदियो होइन, अनि त्यो हुने बित्तिकै त्यो महिलालाई टाउको उठाउनै गाह्रो हुन्थ्यो कि। अनि पुरुषले त जे गरे पनि हुन्छ, केही फरक पर्दैन भन्ने जस्तो थियो। अब बिस्तारै बिस्तारै चाहिँ होइन है, यो पुरुषलाई पनि यो दाग भन्ने शब्द चाहिँ चन्द्रमालाई मात्रै होइन सूर्यलाई पनि लाग्छ भनेर होइन, पुरुषहरूलाई पनि यो दाग भन्ने लाग्छ है भनेर यो क्यारेक्टर एसासिनेसन चाहिँ पुरुषको पनि हुन्छ भन्ने खालको त्यो एउटा चाहिँ अलिअलि बल्ल इस्टाब्लिस हुँदैछ कि।
हो हो, त्यो भनेको मैले चाहिँ कसरी हेर्छु भने नि, पहिला चाहिँ हाम्रो समाज यति धेरै पितृसत्तात्मक थियो नि, पुरुष प्रधान थियो, उसले जे गरे पनि छुट भन्ने थियो। अहिले चाहिँ हाम्रो समाजमा बिस्तारै यो महिलावादी सोचले पनि अब चाहिँ आकार लिँदैछ कि। यो महिलावादी सोचको चाहिँ नि होइन, अब के भन्छ, प्रतिबिम्ब भन्छु मैले चाहिँ, त्यसको परिणाम हो यो।
परिणामहरू आइरहेछ अहिले।
किन भन्दा यो चाहिँ नि महिलावादले सबैलाई त्यही हो नि त, महिलावादी सोचले चाहिँ नि मान्छेलाई एउटा समान हिसाबमा राखेर चाहिँ उसको गतिविधिका आधारमा चाहिँ होइन उसलाई मापन गर्नुपर्छ। हरेक कुरालाई, उसको चरित्रलाई भनौँ, उसको आचरणलाई भनौँ होइन, उसको चाहिँ क्षमतालाई भनौँ, उसको चाहिँ काम गराइको भूमिकालाई भनौँ, त्यो भनेको चाहिँ नि त्यसरी हेर्नुपर्छ भन्छ।
हो।
त्यसले गर्दा बिस्तारै बिस्तारै अब यो महिलावादी सोचले चाहिँ समाजमा प्रवेश गरेको कारणले अब चाहिँ महिलाको इज्जत महिलाको मात्रै हुँदैन है, पुरुषहरूको नि इज्जत हुन्छ।
पुरुषको पनि
यो त महिलावादले सिकाएको कुरा हो। हिजोको पितृसत्ताले पुरुषको इज्जत हुन्छ भनेर कहीँ क्वेसन उठाएर पुरुषले जे गरे पनि हुन्छ, इज्जतको कुरो आचरणको कुरो महिलाको मात्रै हुन्छ भनेर जुन भनिन्थ्यो, अब महिला पुरुष सबै चाहिँ सबैको हुन्छ।
पुरुषले जे गरे पनि हुन्छ भने जस्तो।
पुरुषलाई त इज्जत दिने काम गरिरहेछ यो महिलावादले त
एक्ज्याक्टली हो नि।
हो। त्यसले गर्दाखेरिमा
इज्जत, संस्कार होइन, एउटा माया ममताको एउटा सबै कुराको के, किनभने बच्चा हेर्ने भनेर पहिला त आमाले मात्रै हेर्ने भनेर त्यो ममताबाट त बाउलाई त टाढै राख्यो नि त खास भन्ने हो भने त्यो आफ्नो बच्चा कसरी हुर्किरहेछ भन्ने कुरा नजिकबाट पहिलाको बाउहरूले देख्नै पाएन कि।
हो हो हो
हामी नै भनौँ न, बुवाहरूले सानोमा हामीलाई बोकेको सम्झना नै छैन, तर अहिलेको बाबुहरूले त बोक्छ नि त बच्चाहरू होइन, त्यो माया ममता आफ्नोपन नै फिल गर्न पाएन नि पहिलाको पुरुषहरूले पितृसत्ताको कारणले।
हो होइन। त्यसमा तपाईँलाई म एउटा भनौँ, अस्ति भर्खर म त्यो रारा जाँदाखेरिमा चाहिँ जुम्लाको यो के अरे कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भिजिट गर्न मन लागेको थियो, म गएँ।
हजुर हजुर, रमाइलो भयो होला, मैले फोटोहरू देखाएको थिएँ त्यहाँ।
त्यो रमाइलो पनि भयो।
हजुर,
अनि त्यो चाहिँ किन म चाहिँ त्यो ठाउँ चाहिँ मलाई भिजिट गर्न किन पनि मन थियो भन्दाखेरि होइन, यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन बेलामा हामी यहाँ कानुन बनाउँदै थियौँ नि त्यसलाई प्रतिष्ठान बनाउन, अनि त्यतिखेर चाहिँ त्यो प्रतिष्ठान बनाउन हुन्छ कि हुँदैन, त्यहाँ बिरामी कहाँबाट आउँछ, त्यहाँ प्रोफेसर कहाँबाट आउँछ होइन, त्यहाँ चाहिँ नि अनिखेर डक्टर कहाँबाट आउँछ भन्ने यो ठुलो बहसको विषय भएको थियो।
रारा ए हजुर, बहसको विषय भएको थियो।
त्यो कारणले गर्दाखेरि कर्णाली गएको बेलामा मलाई चाहिँ त्यो भिजिट गर्न पनि मन थियो। अनि अस्ति हामी गयौँ पनि। अनि गइसकेपछि त्यहाँ उहाँहरूले चाहिँ नि अब त्यो प्रसुति डिपार्टमेन्ट लैजानुभयो। अनि मैले सोधेँ, किन भन्दा पहिला मलाई थाहा थियो यहाँ के अरे थापाथली प्रसुति गृहमा श्रीमानलाई भित्र जान दिँदैन थियो क्या।
हो नि, हो।
अनि म एकपल्ट एउटा साथीको चाहिँ श्रीमती सुत्केरी हुँदाखेरि जाँदाखेरिमा श्रीमान बाहिर छ, श्रीमती भित्र चाहिँ नि एकदम चिच्याइराखेको छ, त्यहाँ मलाई जान दियो तर श्रीमानलाई जान दिएन कि। अनि मैले बाहिर निस्केर पुरुषहरू त बिचरा नै हुनुहुँदो रहेछ तपाईँहरू, आफ्नो बच्चा जन्मिरहेछ, आफ्नो श्रीमती चाहिँ त्यो क्रन्दनमा छ, तर गएर चाहिँ नि म यहाँ छु नि त भनेर उसलाई चाहिँ उसको हात समाउने चाहिँ नि अधिकारसम्म दिएको छैन, अनि तपाईँहरू के को अधिकारयुक्तको कुरा गर्नुहुन्छ भनेर मैले त्यतिखेर भनेको थिएँ।
कस्तो थियो कि है सोचहरू, हो।
अनि अस्ति पनि गएर मैले त्यो सोधेँ, अनि यहाँ चाहिँ त्यो अलाउ छ कि छैन भनेको, जान चाहनेहरूलाई हामी जान दिन्छौँ तर धेरै चाहिँ जानै चाहनुहुन्न।
एकदम सही कुरा।
अनि एकजना चाहिँ त्यहीँको स्टाफ हुनुहुन्थ्यो अरे, अनि त्यो स्टाफलाई चाहिँ तपाईँ त जानै पर्छ, श्रीमतीले बच्चा पाउँदाखेरि त्यहाँ अगाडि गएर तपाईँ चाहिँ बस्नुहोस् भनेर लगेको। अनि त्यसपछि त्यो बच्चा पाउने बेलामा श्रीमती जसरी चाहिँ नि त्यो होइन चिच्यायो नि, त्यो चिच्याएपछि त्यो पुरुष म त हेर्न सक्दिनँ भनेर रुँदै बाहिर निस्क्यो अरे क्या।
पीडा भयो होला।
भने त्यो भनेको त त्यति अधिकार आफ्नो सन्तान जन्मिँदाखेरिमा सँगै बसेर त्यो सन्तान जन्मँदा कति पीडा हुन्छ भन्ने कुरो हेर्ने अधिकारबाट पनि पुरुषहरूलाई वञ्चित गरिएको थियो।
त्यसपछि
त्यो अधिकार पाउनुपर्छ भनेर त त्यो वास्तवमा चाहिँ महिला आन्दोलनले नै उहाँहरूलाई त्यति अधिकार पनि दिएको हो कि आफ्नो सन्तान जन्मिँदाखेरि चाहिँ कति चाहिँ पीडा का साथ त्यो सन्तान जन्मेको हुन्छ र अनि त्यस पछाडि चाहिँ त्यो सन्तानप्रतिको माया, श्रीमतीप्रतिको माया, श्रीमतीप्रतिको आदर सम्मान त त्यसले जगाउने होला नि त।
महिलाहरूले उठाएको। हो नि,
त्यसले चाहिँ नि अनि त्यही हो क्या, के भन्छ पर्सनल is political भनेको चाहिँ नि यो त व्यक्तिगत कुरा त थियो नि, तर त्यो व्यक्तिगत कुरा त्यो पुरुषले मेरो अधिकार खोसिएको भनेर कहिले बुझेन क्या त्यतिखेर।
personal रियलाइज पनि गरेन।
तर आज त्यो कुरो त्यो अधिकार त उहाँहरूलाई दिलाउने काममा फेरि पनि यो महिलावादले नै काम गर्यो। र जुन दिन त्यो अधिकार उहाँहरूलाई यो महिलावादले दियो, दिलायो, र दिलाएको दिन उहाँहरूले बल्ल एउटा मान्छे जन्मदाखेरिमा अर्को मान्छेले कति पीडा भोग्दो रहेछ भन्ने कुरो त अनुभूति गर्न सक्नुभयो नि त, पाउन देख्न सक्नुभयो, अनुभूति त अझै के गर्नु होइन।
देख्न पाउनुभयो, अनुभूति गर्न पाउनु, देख्न सक्नुभयो, अनुभूति तैपनि अब अलिकति हेरेपछि फरक त परि नै हाल्छ है। अब यहाँले त आफ्नो पिएचडी पनि महिला अब
वुमेन इम्पावरमेन्ट पोलिटिक्स भनेको महिला सशक्तिकरण, राजनीतिमा महिला सशक्तिकरण,
राजनीतिमा महिला सशक्तिकरणमा गर्नुभयो र यहाँले चाहिँ समानताका पाइलाहरू भन्ने किताब पनि निस्केको छ होइन, इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ।
इङ्ग्लिसमा चाहिँ वुमेन इन नेपाली पोलिटिक्स भन्ने छ।
हजुर, त्यो चाहिँ अब डिटेलमा छ कि एउटा महिला र राजनीतिलाई बुझ्न चाहने कसैले पनि त्यो किताब पढेपछि सबै कुरा नै बुझ्छ। कति कुरा मैले पनि कति रिफरेन्स मटेरियलहरू लिइरहेको हुन्छु यहाँको किताबबाट है। अब अहिले पछिल्लो चरणमा चाहिँ जुन एउटा नेता जगाउने भन्ने यहाँको छ नि नेता, त्यो अलिकति त्यो विषयमा।
ए होइन, अहिले चाहिँ यस्तो भयो, हाम्रो यो 75-77 सालतिर हाम्रो पार्टीभित्र अलिकति विग्रह सुरु भयो होइन।
हजुर, नेकपा एमालेभित्र
नेकपा थियो त्यतिखेर।
नेकपा, हजुर।
अनि नेकपाको बेलामा अनि त्यतिखेर चाहिँ ठुल्ठुला नेताहरूले चाहिँ नि अब यो पार्टी मैले बनाएको होइन, यो पार्टी मैले बनाएको भन्ने खालको कुरो भएपछि मलाई चाहिँ त्यसले यो पार्टी कसले बनाएको साँच्चै, नेताले मात्रै बनाएर पार्टी बन्थ्यो कि बन्दैन थियो? अनि हिजो त्यो पञ्चायती कालमा नेताले म पार्टी बनाउँछु भन्दै हिँडेर मात्रै पार्टी बन्थ्यो कि बन्दैन थियो? त्यतिखेर त्यो भुइँ मान्छेहरू जसले उहाँहरूलाई लुकाए, जसले उहाँहरूलाई सुरक्षा दिए, जसले आफ्नो पेट काटेर खान दिए, आफ्नो चाहिँ होइन आङ काटेर लाउन दिए, अनि ती नागरिकहरूले चाहिँ पार्टी बनाएको हो कि होइन त, उनीहरूको चाहिँ नि भूमिका के हो भन्ने चाहिँ मलाई एकदमै त्यो फिल भयो क्या। अनि त्यस पछाडि चाहिँ अनि मैले अलिकति नेता जोगाउने र पार्टी बनाउने भुइँ मान्छेहरू चाहिँ कहाँ छन् त भन्ने चाहिँ मैले अलिअलि अब खोज्न थालेको।
यसको खोजी
मेरो किताब अहिले प्रक्रियामै छ, अहिले एडिटिङमा छ होइन।
कहाँ रहेछन् त उनीहरू?
उहाँहरू चाहिँ कस्तो भने म त्यो खोज्ने सिलसिलामा के के किताबहरू पनि मैले त्यो खोज्न थालेपछि भेटेँ। म सबभन्दा पहिला चाहिँ रूपन्देहीको त्यो सीतापुर भन्ने ठाउँ पुगेँ। त्यो सीतापुर भन्ने ठाउँ चाहिँ त्यो बगरमा त्यतिखेर पुष्पलालले त्यहाँका सुकुम्बासीहरूलाई लगेर बसाउनु भएको ठाउँ रहेछ।
ए
अनि सबै त्यो झुपडीहरू हुन् होइन, ती सर्वहाराहरू हुन्, दिनभरि गएर काम गर्ने, कमाएर ल्याएर अनि त्यसपछि खाने। अब त्यतिखेर त ज्याला नि कति नै दिन्थ्यो र ज्यालै दिँदैन थियो नि, अब त्यहाँ चाहिँ नि अलिअलि अन्न दिने हो भने त्यो स्थितिमा चाहिँ म त्यहाँ पुगेँ। अनि त्यहाँ पुग्दाखेरिमा अनि एकजना महिलाले भन्नुभयो, अनि कामरेडहरू आउनुहुन्थ्यो, अनि आइसके पछाडि चाहिँ बिहानभरि गएर चाहिँ नि खेतमा काम गरेर जुन खाजा खान दिएको भुजा हुन्छ त्यो पोको पारेर ल्याएर अनि छोराछोरीसँग नि बाँडेर त्यही खाने हो। त्यही खाँदाखेरि कमरेडहरूलाई पनि त्यही थालमा, एउटै थालमा हामी खान्थ्यौँ। त्यसरी चाहिँ हामीले, किन भन्दा हामीसँग पनि धेरै कुरा त्यस्तो हुँदैन थियो भन्नुभयो होइन। अर्को मलाई सबभन्दा छोएको चाहिँ नि एउटा घटना, अनि त्यो महिलाले चाहिँ कुखुरा पाल्नु भएको रहेछ। अनि त्यो कुखुरा पालेको बेलामा कुखुराको अन्डाहरू बेचेर तेल मसला होइन सबै किन्नुपर्ने। अनि सानो बच्चालाई कान्छो छोराले आमा एउटा अन्डा चाहिँ मलाई पनि ल्याऊ न, म पनि खान्छु भनेर भनेछ कि। अनि कहाँ अहिले के के ल्याउनु पुग्दैन, अनि त्यसले गर्दा तल कहाँ अन्डा खाने अहिले भनेर आमाहरू त त्यसै गरी हिँड्ने हो नि त, हिँड्नुभयो। अनि फर्केर आउँदाखेरिमा त त्यो बच्चा चाहिँ त्यो कुखुराले फुल पार्न बस्ने टोकरीमा बसिरहेको रहेछ अरे क्या छोरा।
ए
अनिखेर बाबु त किन बसेको त्यहाँ भन्दाखेरि अब तिमीले अन्डा दिएनौ, म आफै पार्छु आफै खान्छु भनेर क्या। भने त्यो एउटा बच्चाले अन्डा खान्छु भन्दाखेरिमा पनि त्यो अन्डा खान नदिएर बेचेर ल्याएको वस्तुले यी नेतालाई पालेको हो। त्यसले गर्दा उनीहरूको चाहिँ नि त्यो पार्टी बनाउने कुरामा योगदान हो कि होइन त? त्यसले गर्दाखेरि पार्टी बनाउन ती मान्छेहरूको पनि सबभन्दा ठुलो योगदान छ। र त्यो बच्चाको साइकोलोजीमा चाहिँ के पर्यो भने त्यो टोकरिया बसेपछि अन्डा पर्छ क्या, त्यो कुखुराले अन्डा पार्ने होइन कि टोकरिया बसेपछि अन्डा पर्छ भने यो घटनाले चाहिँ मलाई एकदमै त्यो छोयो होइन।
त्यही त, कस्तो इन्ट्रेस्टिङ के हो। हो। भनेपछि यस्ता कति मान्छेहरू भेट्नुभयो होला है, यो किताब त एकदमै इन्ट्रेस्टिङ हुन्छ होला यो।
अनि त्यसपछि अर्को एउटा घटना भन्छु मैले, त्यसले नि मलाई एकदम छोएको चाहिँ।
हजुर।
अनि एकजना भूमिगत नेता चाहिँ नि अब कहाँ गाउँतिरबाट आउनुभएछ, अनि ललितपुरमा त्यो सेल्टरमा पुग्दाखेरि उहाँहरूको खानेकुरो केही नभएर अनि खोले पकाएर चारजनाले खोले खाने भनेर ठिक्क पर्नु भएको बेलामा पुग्नु भएछ।
पुगेपछि अब उहाँ पुग्नुभयो त्यहाँ सेल्टर चिनिराखेको मान्छे। त्यसपछि त्यो 4वटा कचौराको खोले 5वटा कचौरामा बनाएर खाएर सुत्नुभयो। अनि भोलिपल्ट हिँड्ने बेलामा एउटा चाहिँ पोको फुकाएर यो गर्नुहोस् भनेर दिनुभएछ कि। अनि गन्दै गएको त्यो चाहिँ नि 103 पैसा रहेछ अरे।
ए।
किन भन्दा पार्टीलाई तपाईँहरूले सहयोग गर्नुपर्छ भनेको थियो नि त। अनि उहाँहरूले किनमेल गरेर आयो, अनि 1 पैसा 2 पैसा 4 पैसा, त्योभन्दा बढी थिएन अरे।
जम्मा पारेर राख्ने।
1 पैसा 2 पैसा 4 पैसा त्यतिखेर त्यो पलपरे पैसा हुन्थ्यो नि। अनि त्यो चाहिँ गन्दाखेरिमा 103 पैसा रहेछ अरे। घर खानेकुरो केही छैन, अघिल्लो दिन पनि खोले खाएर सुत्या छ भाग लाएर। अनि यसको चाहिँ नि 4-5 बार पिठो भने पनि आउँछ, अहिले पैसा म लैजान्न, पछि भएको बेला लैजाउँला भनेपछि त्यो घरको मान्छेले उहाँलाई हप्काउनु पऱ्यो कि पार्टीको नाममा छुट्याएको पैसा खा भन्ने हामीलाई। त्यसले हामी त आज उज्यालो भइगयो, काम गर्न जान्छौँ, दिनभरि काम गरेपछि भरे बेलुका खानेकुरो ल्याइहाल्छौँ नि। यो पार्टीको नाममा छुट्याएको पैसा हो, यो पैसा लगेर चाहिँ पार्टीलाई चाहिँ हाम्रो तर्फबाट बुझाइदिनुहोस् भने पार्टी त तिनै मान्छेले बनायो होला नि।
त्यस्तो गरेर है बनाएको पार्टीमा अब अहिले आएर त के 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 अब यो पैसाको त के कुरा, एक पैसा दुई पैसाको त के कुरा, अब करोड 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 करोडको पनि लाखको पनि।
होइन, अनि होइन अहिले त 1 पैसा 2 पैसा होइन, अहिले त लाखको पनि कुरा हुन थाल्यो कि। त्यो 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 भएर पार्टी यहाँसम्म आज करोड करोड यो पार्टीमा कसैले चन्दा दिन्छ भने होइन लाख लाख कसैले चन्दा दिन्छ भने त्यो स्थितिमा त्यो पार्टीलाई यहाँसम्म ल्याउनको लागि त त्यो 103 पैसावालाहरूले हो नि त। त्यसले गर्दा त्यो 103 पैसा दिनेहरूको पनि चाहिँ नि हाम्रो इतिहासमा काउन्ट हुनुपर्छ भन्ने लागेर मैले चाहिँ अब त्यो त्यति धेरै डिटेलमा त म जान सकेको छैन, तरै पनि
तर पनि एउटा ठुलो काम, एउटा विगतलाई फर्केर हेर्ने रिकग्नाइजेसनको कुरा पनि हो र त्यो एउटा हिस्ट्रीको डकुमेन्टेसन पनि हुने भयो यो चाहिँ होइन। अब यहाँ त एमालेको नेता होइन, अब जल्दो बल्दो नेता भनौँ न, हामीले हेर्दा त यहाँहरू नै त हो। एउटा कस्तो छ भने महिला अधिकार दिवस भनेर मनाउनुहुन्छ क्या यहाँहरूले, अनि भनौँ एमालेको महिला सङ्गठनले मनाउँछ होइन। अनि त्यसमा चाहिँ जेठ 16 गते जुन विद्यादेवी भण्डारीले होइन यो हजुर संसदबाट एउटा सङ्कल्प प्रस्ताव पारित भयो, जहाँ चाहिँ नि विद्यादेवी भण्डारी प्रस्तावक र कमला पन्त, एनपी साउद, नवराज सुवेदी तिनजना समर्थक रहेर गरे।
63 सालको जेठ 16 गते संसदबाट एउटा प्रस्ताव पारित भएको र नवराज सुवेदी।
अब यो एउटा हिस्टोरिकल डकुमेन्ट हो, त्यो अनुसारको धेरै कामहरू होइन, यसमा टेकेर धेरै कामहरू पनि भएको छन्। मलाई चाहिँ कस्तो लाग्छ भने अब त्यहाँ एमालेको मान्छेहरू मात्रै, महिलाहरू मात्रै हुन्छ क्या, महिला पुरुषहरू केही हुनु होला मात्रै हो। अनि यो त सबैले मनाउनु पर्ने, सबै हामी सबैले उत्सव मनाउनु पर्ने कुरा होइन र भने यो।
अब यो चाहिँ त्यही हो। अब कस्तो भयो भने 63 सालमा त्यो 16 गते त्यो होइन पास भयो।
हजुर।
अब त्यसका पृष्ठभूमिमा त फेरि अब उहाँहरू 4जनाले प्रस्ताव पारित गर्नुभयो, के अरे पेस गर्नुभयो, अनि संसदले पास गर्यो, त्यहाँ हुनेले मात्रै गर्यो भन्ने कुरा गर्यो नि फेरि गलत हुन्छ होइन। यसको पृष्ठभूमि भनेको फेरि पनि हामीले हेर्दै जाने हो भनेदेखि चाहिँ नि मूलत यो बेजिङ कन्फरेन्सले जुन चाहिँ नि होइन पारित गरेको कम्तीमा 1/3 30% महिला सहभागिता भन्ने कुराबाट र यसलाई अलिकति चाहिँ औपचारिक हिसाबले क्याम्पेन गर्ने कुरा चाहिँ नि 55 सालमा अनेमसङ्घको चौथो सम्मेलनबाट चाहिँ अनेमसङ्घले आफ्नो डकुमेन्टेसनमा राख्यो। तर अनेमसङ्घले मात्रै गरेर नै त्यस पछाडि जाँदै गर्दाखेरि अब पार्टीले यसलाई ओन गर्यो 62 सालमा। र त 62 सालको फागुन 24 गते चाहिँ त्यतिखेरका जुन 7 राजनैतिक दल थिए, सातैवटा राजनैतिक दलका महिला साथीहरू आएर चाहिँ अन्तर्पार्टी महिला सञ्जालको गठन गर्दाखेरि अब यो बुँदालाई पनि 9वटा बुँदालाई मध्ये त्यो बुँदालाई पनि राखेर त्यो चाहिँ पार्टी सबै पार्टीहरूले ओन गरेको हो। र त्यसैको आधारमा चाहिँ अनिखेर संसदभित्र भएकोले नेतृत्व विद्यादेवी भण्डारीले गर्नुभयो, सबैले पास गर्नुभयो।
हो। त्यति बेला कमला पन्तले एकदम गाली पनि खानुभएको थियो क्यारे।
कमलाजीले मलाई लाग्छ सबभन्दा धेरै चाहिँ नि आँट गरेको त्यतिखेर भन्ने लाग्छ। किन भन्दा विद्याजी त अब त्यतिखेर पार्टीको एउटा पोजिसनमै हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँलाई त्यति धेरै चाहिँ होइन भन्ने खालको आँट गर्दैनथिए, अनि मसँग अध्यक्ष पनि हुनुहुन्थ्यो, भनिहाल्न सक्दैनथे।
मनमा सोचे पनि बाहिर भनिहाल्न सक्दैन थियो उहाँलाई।
तर मैले पछि कमलाजीले नै यसको बारेमा त अझ राम्रो बताउनु होला होइन, तर पछि मैले उहाँसँग कुरा गर्दा चाहिँ उहाँलाई चाहिँ पार्टीलाई नसोधिकन चाहिँ किन समर्थक बसेको, फिर्ता लिऊ भन्ने तहसम्मकै आयो। अनि उहाँले चाहिँ नेपाली महिलाको नाममा मैले यति सिग्नेचर गरेँ, यो फिर्ता लिन्न, मलाई जे कारबाही गर्नुपर्छ कारबाही गर्नुहोस्, म सहन्छु भनेर पनि अब नभएपछि अन्तिममा चाहिँ उहाँले भन्नुहुन्थ्यो, अनि गिरिजा बाबुकोमै गएर तपाईँहरूले मलाई रुखमा भोट हाल्न त रोक्न सक्नुहुन्न, म रुखमा भोट हालेर चाहिँ बस्छु, त्योभन्दा बाहेक सबै कारबाही गर्नुहुन्छ भने म भोग्न तयार छु, तर यो चाहिँ अब पार्टीको आँखामा गल्ती भए पनि मैले नेपाली महिलाको आँखाबाट चाहिँ सही काम गरेको छु, फिर्ता लिनुहोस् गिरिजा बाबु भनेपछि उहाँले चाहिँ ठिकै छ भनेर भन्नुभयो र अनि त्यसपछि म जोगिएको हो काङ्ग्रेसमा भन्नुहुन्थ्यो होइन।
अगाडि बढेको। हजुर, हो।
त्यो तहको रिस्क लिएर चाहिँ नि भएको हो त्यो। र त्यसको पछाडि फेरि सिँगै चाहिँ नेपालको महिला आन्दोलन थियो, यो कुरालाई चाहिँ स्वीकार गर्नुपर्छ।
हो।
महिला आन्दोलन मात्रै थिएन, अरू चाहिँ जनसङ्गठनहरू पनि त्यसको पक्षमा चाहिँ सँगसँगै लागेको थियो र पार्टीहरू आफै थिए होइन। पार्टीले त्यही हो कि अब आन्दोलन अगाडिपट्टि चाहिँ कमिटमेन्ट गर्नुभयो उहाँहरूले होइन, फागुनको 24 गते, किन आन्दोलनमा महिला ल्याउनै थियो नि त।
हो।
तर आन्दोलन सकिसके पछाडि चाहिँ अनि फेरि त्यो चाहिँ आफैले कमिट गरेको चाहिँ विषय उहाँहरूले बिर्सिराखेको बेलामा विद्यादेवी भण्डारीको नेतृत्वमा यसमा त उहाँहरूलाई सम्झाएको हो, तपाईँहरूको कमिटमेन्ट अनुसारको प्रस्ताव हो, यो किन पास नगर्ने भन्ने हिसाबले र अनि त्यसपछि त्यो चाहिँ नि पास भएको दिन हो। त्यसले अब पछाडि चाहिँ जुन बेलामा थम्मायाजी महिला मन्त्री हुनुहुन्थ्यो त्यतिखेर चाहिँ यसलाई हामीले अन्तर्राष्ट्रिय महिला दिवस मात्रै किन मनाउने, राष्ट्रिय महिला अधिकार दिवस पनि यसलाई चाहिँ किन नमनाउने भनेर भन्नुभयो।
अनि यो आइडिया राम्रो हो होइन, मलाई लागेको चाहिँ।
अनि अब त्यसलाई चाहिँ मनाउने सन्दर्भमा चाहिँ नि अब यसलाई एउटा पार्टीले मात्रै भन्दा पनि यसले चाहिँ समग्र यो राष्ट्रिय महोत्सव नै हुनुपर्थ्यो। तर अब यसपालि चाहिँ खास गरेर नेकपा एमालेको चाहिँ अनि मसङ्घले मात्रै भन्दा नि यसको जुन मोर्चा छ त्यो मोर्चा सङ्गठन हेर्ने सबै जनसङ्गठनहरू हेर्ने चाहिँ एउटा होइन त्यो समन्वयकारी संयन्त्र छ, त्यसले चाहिँ गरेको हो।
हजुर।
तरै पनि उद्घाटनमा हामीले सकेसम्म धेरै साथीहरूलाई बोलाउन सकेको भए राम्रो हुन्थ्यो। अब त्यो कमी
त्यो फिलै हुने गरी के हुन्छ नि, कसैलाई नबोलाएर त्यो त अब त्यो त सबैले राष्ट्रले नै उत्सव मनाउनु पर्ने कुरा हो के।
किन भन्दा यो मुलुकको चाहिँ नि महिला आन्दोलनको महिला होइन यहाँभरको इस्युको सबभन्दा नेतृत्व गर्ने पार्टी एमाले हो भने त्यो पास गरिसके पछाडि पनि सेलिब्रेट गर्दाखेरिमा पनि सबैलाई चाहिँ नि एक ठाउँमा ल्याउने चाहिँ नेकपा एमाले भन्ने सन्देश दिन सकेको भए एकदमै यसले चाहिँ बहुत राम्रो चाहिँ हुन्थ्यो। तर नबोलाइएको खालको कुरो अब रियालिटी नै हो होइन। अर्को सालदेखि यहाँहरूले जुन फिल गर्नुभएको छ त्यो कुरोलाई सुधार गरेर जानुपर्छ भन्ने चाहिँ शिक्षा लिनुपर्छ भन्ने नै लाग्छ।
हजुर। अब यहाँ त बाहिर पनि यत्तिकै अभियन्ता भएर काम पनि यत्तिकै गरिरहनु भएको छ, नीतिगत तहमा पनि पुग्नु, यो महिलाहरू नीतिगत तहमा पुग्नु र नपुग्नुले के चाहिँ फरक पर्दो रहेछ?
होइन, नीतिगत तहमा निर्णय तहमा महिलाहरू पुग्दा र त्यो पर्सपेक्टिभ सहित जाँदाखेरिमा त्यसले धेरै फरक पार्छ। अहिलेकै भन्नुहोस् न, जस्तो चाहिँ नि एक तिहाई महिला सहभागिताको कुरा, त्यसको पनि एउटा किस्सा भनिहाल्छु म होइन। एक तिहाई महिला सहभागिताको कुरा अब जेठको 16 गते त्यो पारित भयो, अनि त्यस पछाडि अन्तरिम संविधान बन्ने चाहिँ आयोग बन्यो। आयोग त फेरि 9 जनाको बन्यो, महिला विहीन बन्यो नि। अनि यस्तो पनि हुन्छ।
कराउनै पर्यो फेरि, राख राख भनेर।
अनि त्यसपछि सबै महिलाहरू फेरि सडकमा आएर एक हप्तासम्म होइन भद्रकालीदेखि ट्राफिक पुलिससम्मको त्यो चाहिँ आन्दोलन गरिसके पछाडि अनि त्यसमा चाहिँ फेरि 7 जना थप्दाखेरि 16 जनामा 4 जना महिलाहरू त्यहाँ पुग्नुभयो, जसका कारणले गर्दाखेरि त्यो ड्राफ्टमा चाहिँ नि अहिले होइन अन्तरिम संविधानमा जस्तो छोराछोरीको चाहिँ पैतृक सम्पत्तिमा समान अधिकार, आमाको नामको नागरिकता, अनि त्यस पछाडि चाहिँ नि त्यो लगायतका अब यो सहभागिताका कुरा होइन, एक तिहाई सहभागिताका कुराहरू चाहिँ नि पारित त्यो लेख्ने कुरा भयो।
हो नि, हो।
अब त्यो लेख्ने खालको कुरामा पनि अनि पछि फेरि त्यो पास गर्ने बेलामा पनि त्यस्तै होइन, अलिकति दबाब दिनै पर्ने भयो।
हरेक कुरामा अब्सट्याकलहरू हुने के।
अब त्यो पछिको दबाब दिने कुरामा नि फरक के पर्यो भन्दाखेरि त्यतिखेर फेरि पनि होइन अब विद्या भण्डारी त्यतिखेर अनेमसङ्घको चाहिँ नि अध्यक्ष मात्रै हुनुहुन्न थियो कि उहाँले त्यो सबै चाहिँ नि जुन अरू चाहिँ महिला सङ्घहरू हो त्यो सङ्घहरूलाई यो महिला सङ्घ सङ्घर्ष समितिको पनि नेतृत्व गर्नुभएको थियो।
हजुर। हो।
त्यो सबैको चाहिँ बलमा उहाँले आफ्नो आवाजलाई त्यहाँ सुन्ने गरी राख्न सक्नुभयो र त्यसको परिणाम चाहिँ नि अन्तरिम संविधानमा संविधान सभामा एक तिहाई महिला उम्मेदवार हुने भन्ने खालको कुरा रह्यो। अब पछिल्लो चरणमा 72मा जुन बेला संविधान घोषणा भयो त्यतिखेर पनि अन्तिममा त्यो नतिजामा एक तिहाई महिला हुने कुरो लेख्ने कि नलेख्ने भन्ने चाहिँ बहस जारी भएको बेलामा अनि अन्तिममा चाहिँ अब त्यो त्यतिखेर उहाँ एउटा पार्टीको होइन नेकपा एमालेको उपाध्यक्षको हिसाबले चाहिँ त्यस्ता खालका चाहिँ बैठकहरूमा जानुहुन्थ्यो र त्यहाँ गएर यो कुरा चाहिँ राखिनुपर्छ भनेर उहाँले चाहिँ त्यसमा हुन्छ नभनुन्जेलसम्म उहाँ त्यहाँ बसिराख्नुभयो। अनि त्यसपछि हुन्छ भनिसकेपछि मात्र उहाँ उठ्नुभयो। भनिसकेपछि त्यो तहमा यदि विद्या होइन त्यो नेकपा एमालेको उपाध्यक्षको हिसाबले उहाँको त्यहाँ उपस्थिति थिएन भने यो आज एक तिहाई महिला हुनैपर्ने कुरो नलेखिन पनि सक्थ्यो भने।
हरेक कुरामा प्रेसरै गर्नुपर्ने।
अनि अर्को कुरा जस्तो चाहिँ म भनौँ, जस्तो मौलिक अधिकार समितिमा म आफै त्यस समितिको चेयर थिएँ, त्यतिखेर यति धेरै बहस भयो, यति धेरै बहस भयो, यो चाहिँ नि जस्तो पर्सनल is political भन्ने खालको कुरामै पनि महिलाको शरीरसँग जोडिएको प्रजनन हक त महिलामा हुन पर्यो नि भन्ने खालको कुरा गर्दाखेरि अन्तिममा त्यो कुरो लेखिसकेपछि एकजना चाहिँ मान्यजीले के भन्नुभयो भन्दा, अब जे लेखे पनि लेख्न सभापतिज्यू हामीलाई स्वीकार्य छ भन्नुभयो होइन।
हजुर। हो।
किन नि भनेको हामी पुरुषहरूलाई दुईवटा कुरामा गर्व हुन्थ्यो अरे। एउटा कुरा चाहिँ नि तैँले जेसुकै भने पनि त्यो सन्तानलाई मेरो म नभइकन नागरिकता दिन सक्ने होइन भन्ने खालको हुन्थ्यो। आमाको नामबाट नि नागरिकता दिने कुरो लेखिहाल्यो। अनि अर्को कुरा भनेको चाहिँ नि हामी पुरुषले भने पछाडि जतिवटा चाहन्छौँ त्यतिवटा बच्चा जन्माइदिनुपर्छ भन्ने खालको एउटा हुन्थ्यो। अब चाहिँ नि प्रजनन अधिकार नि महिलामा निहित हुनेछ भनेर लेखिसकेपछि हाम्रो त के बाँकी रहेर, त्यसले गर्दा अब जे लेखे पनि भयो भनेर उहाँले भन्न चाहिँ ठट्टाको हिसाबले भन्नुभयो, तर त्यो भित्रको कतै न कतै चाहिँ नि भित्र त्यो फिल भएको कुरा चाहिँ उहाँले गर्नुभएको थियो होइन।
त्यो पनि अब प्रजनन अधिकार आयो। सही र हो नि।
त्यसले गर्दाखेरि यो एउटा चाहिँ नि हामी त होइन मेरो शरीरसँग जोडिएको कुरामा मैले निर्णय गर्नुपर्ने पाउनुपर्छ भन्ने कुरो हरेक मान्छेको कुरा भन्ने कुरोलाई हामीले सहज हिसाबले लिन सकिसकेका रहेनछौँ नि त भन्ने कुरा त्यतिखेर चाहिँ फिल भएको थियो।
हो।
तर त्यो भएको कारणले त्यहाँ पनि जसरी चाहिँ महिलाहरूले कुरा उठाउनुभयो, त्यहाँ संसदभित्र पनि महिला ककस थियो त्यतिखेर, बाहिर पनि चाहिँ यो महिला सङ्घर्ष समितिको बल थियो, यता पार्टीको नेताहरूमा पनि अन्तर्पार्टी महिला सञ्जाल एक ठाउँमा थियो, उहाँहरूले पनि सुझाव दिनुहुन्थ्यो। नागरिक समाजमा पनि महिला अधिकार मानव अधिकारको त्यो खालको दबाब थियो र यहाँहरू जस्तो मिडियाले पनि त्यतिखेर यो कुरालाई एकदमै महत्त्वका साथ स्पेस दिएको थियो।
एकदम थियो। हो।
यो सबैको चाहिँ समुच्चतम होइन उपलब्धि भनेको अहिले हामीले मौलिक हकको हिसाबले जति कुराहरू लेख्न सकेका छौँ त्यसमा चाहिँ नि नेतृत्व गर्ने ठाउँमा त एउटा व्यक्ति होला, तर समग्रमा यो सबैको तहबाट चाहिँ त्यो खालको सहयोग र समन्वय थिएन भने आज जे कुरो हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय गर्व गर्न पाएका छौँ त्यो कुरो पाउँदैनथ्यौँ।
त्यो चाहिँ हुने थिएन। यति हुँदा हुँदै पनि के भयो त भने राष्ट्रपति र उपराष्ट्रपतिको त वा र र एउटाले गर्दाखेरि त्यो पनि त्यति बेला चाहिँ यहाँहरूलाई के थाहा यादै भएन कि कसरी त्यस्तो भयो?
हो
किन धेरै नै गहिरो हो नि त, छलफलहरू त भएकै हो होइन। त्यति बेला चाहिँ खास यो मिस आउट
होइन, त्यो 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 यो यो भाग चाहिँ नि त्यो संवैधानिक समितिमा छलफल हुने विषय थियो जस्तो लाग्छ मलाई होइन। त्यो किन भन्दाखेरि त्यो विषयमा चाहिँ त्यति धेरै त्यतिखेर हामीले छलफल गरे अर्को दुईवटा विषय चाहिँ राख्न नसकेकै हो। जस्तो चाहिँ राजनैतिक दलमा कम्तीमा 1/3 महिला हुनुपर्छ भन्ने कुरा पनि लेखौँ भनेको थियो, त्यसलाई संविधानमा लेख्न सकिएन, समावेशी मात्रै लेखियो।
कुरा त त्यति बेलै उठ्या हो नि त। हो। हो।
अनि त्यसपछि अर्को चाहिँ पालिकामा पनि प्रमुख उपप्रमुखमा एकजना होइन महिला हुनुपर्छ भन्ने कुरो पनि लेखौँ भन्दाखेरि त्यो पनि त्यहाँ चाहिँ नि स्वीकार गराउन सकिएन। अब यो राष्ट्रपति उपराष्ट्रपतिकोमा चाहिँ मलाई लाग्छ यो पछिल्लो 72को बेलामा चाहिँ त्यो रको ठाउँमा वा चाहिँ गर्ने काम भयो कि जस्तो लाग्छ होइन।
त्यो सानो ग्रुपमा नै त्यो समितिमै त्यो भएपछि अनि छ भन्ने भयो, अरूलाई छुट्यो जस्तो लाग्यो क्या।
किन भन्दाखेरि अब पहिलो संविधान सभामा चाहिँ नि र र वाको बारेमा एकदमै ठुलो चाहिँ नि बहस भएको, अब त्यो नागरिकताको बारेमा म आफू रहेको समितिमै हो, तर अब त्यसमा पनि त्यो र र वा चाहिँ अब त्यो के फरक पर्छ र भनिदिने हो नि त त्यहाँ, तर त्यसको फरक कहाँ कति हुन्छ भन्ने खालको कुरो त अब तरै पनि अब त्यसमा चाहिँ तपाईँ अघिको जुन चाहिँ नि के भन्छ अप्ठ्यारो मान्न पर्ने भन्ने कुरा छ नि, अप्ठ्यारो मान्न पर्ने कुरा चाहिँ नि हाम्रो लिडरसिपमा थियो भनेदेखि चाहिँ त्यहाँ र भए पनि वा भए पनि एउटा त महिला चाहिन्छ नि भन्ने खालको त अनुभूति गर्नै पर्थ्यो कि।
हो। हो। हुँदो रहेछ भने त अहिले परिणामले देखायो। एक्ज्याक्टली हो नि।
तर नेतृत्व अहिलेसम्म पनि कहाँ छ भन्दा कानुनी छिद्र कहाँ छ, त्यो छिद्रलाई चाहिँ नि दुरुपयोग गरेर त्यस पछाडि महिलाको सिट कटौती गर्ने कुरामा अहिले पनि राजनैतिक नेतृत्व दत्त चित्तले नै लागेको छ भन्छु म त के, त्यो बाई मिस्टेक होइन, सिम्पली पनि होइन, कहाँनिर चाहिँ नि होइन।
स्ट्राटेजिकली नै लागेको भनेर।
त्यसले गर्दाखेरि यो मानसिकताले चाहिँ समाज समृद्ध पनि हुँदैन, अनि नेपालीलाई जतिसुकै सुखी बनाउँछु भनेर यस्तो यो मानसिकताबाट हामी मुक्त नभएसम्म गलत खालको संस्कार, गलत खालको मानसिकता र गलत खालको हिजोदेखिको चाहिँ नि व्यवहारलाई हामीले आज चाहिँ ठिक हिसाबबाट करेक्ट गरेनौँ भने अहिले बनाएको नीति अनुसार चल्न त्यसलाई होइन व्यवहारमा लागू गर्न सकिँदैन भन्ने लाग्छ।
त्यो समस्या चाहिँ नेतृत्वमै हो अहिले पनि हेर्दाखेरि, किनभने अरू
होइन, किन भन्दा नेतृत्वले भनिसके पछाडि त तलकोले त माथि नेतृत्वले के भन्छ भन्ने हेर्ने नै हो नि त। त्यसले गर्दा म चाहिँ के भन्छु कि अब जस्तो सुन्धारा हेर्न चाहिँ सुन्धारामै पुग्नुपर्छ, तर धरहरा चाहिँ नि धेरै टाढाबाट पनि देखिन्छ नि त। त्यो नेतृत्व भने पनि त्यस्तै हो कि। त्यसले गर्दा अब तल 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 काम गर्ने मान्छेहरू भने चाहिँ सुन्धारा जस्ता हुन्, तर पार्टीको भनौँ अथवा राज्यको भनौँ टुप्पामा बस्ने मान्छे चाहिँ यो धेरै टाढा टाढाकोले उसलाई हेर्छ, उसलाई चाहिँ नि उसले के गरिरहेको छ भन्ने कुरो चाहिँ अनुकरण गर्छ कि।
त्यसले नेतृत्व नमुना योग्य हुनुपर्छ भनेको त्यही भएर हो नि त।
अब हामी कार्यक्रमको करिब अन्तिम अन्तिममा छौँ होइन। यो यहाँले अब यो कस्तो लाग्छ, यतिका धेरै अध्ययन रिसर्चहरू गर्नुभएको छ, प्र्याक्टिसमा पनि अभ्यासहरूमा पनि भोग्नु भएको छ, भनाइहरू पनि खानु भएको छ होइन, कतिको आँखाको तारो पनि भन्नुभएको छ, त्यो पनि थाहा छ हामीलाई होइन। समानताको आवाज
ठिकै छ, कसैले त देखिरहेछ नि त
समानताको आवाज उठाएकोमा होइन, नारीवादलाई प्रवर्धन गरेकोमा अब कस्तो लाग्छ यो हाम्रै पालामा एक तहको समानता यो भन्दा पनि अझ जुन किसिमले हामी सोच्छौँ नि त्यो लेभलको एउटा समानता स्थापित हुन्छ होला, कति समय लाग्छ होला?
होइन। अब पूर्ण समानता भन्ने खालको कुरा त अब त्यो पूर्ण समानता त केमा हुन्छ र होइन। अनि मान्छेले आफ्नै हातको औँला हेर्न पनि भन्छन्, तर औँलाको हाइट लम्बाइ जतिसुकै भए नि महत्त्व बराबरै हुन्छ होइन। त्यस्तै नै हो समाज पनि भनेको महत्त्व सबैको चाहिँ नि बराबरै हो।
महत्त्व चाहिँ ठुलो कुरा हो।
तर मलाई चाहिँ आशावादी म के छु भन्दाखेरि अब हामीले हरेक कुरालाई श्रृङ्खलामा हेर्नुपर्छ भन्छु। त्यसले दुनियाँको यो महिलावादी आन्दोलनसँग तुलना गर्दा नेपालको महिला आन्दोलनले एकदमै छिटो छिटो उपलब्धि चाहिँ प्राप्त गरेको छ। तर त्यो उपलब्धि जे प्राप्त गरेको छ त्यो प्राप्ति गरेको उपलब्धिलाई चाहिँ एउटा चाहिँ सैद्धान्तिक हिसाबले पनि होइन, वैचारिक हिसाबले पनि पृष्ठभूमिसहित एउटा नागरिक तहसम्म लैजाने खालको कुरामा चाहिँ हामी त्यति धेरै सक्षम भएका छैनौँ जस्तो लाग्छ होइन। अब यसमा अब भूमिका सबैको छ, राजनैतिक नेतृत्वको पनि छ, दलको पनि छ, मिडियाको पनि छ होइन। अब त्यस पछाडि चाहिँ अब यो सार्वजनिक सेवामा रहनेहरूको पनि छ, सबैको भूमिका छ। त्यो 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 परिवर्तन गर्नु चाहिँ हामीले सकेका छैनौँ। तर एउटा कुरो म चाहिँ एकदमै आशावादी के छु भन्दा अहिलेको जुन नयाँ पुस्ता छ नि, मैले चाहिँ त्यसलाई गणतान्त्रिक पुस्ता भन्छु। अब त्यो नयाँ पुस्ता अब पोलिटिक्सभित्रकै पुस्ता हेर्ने नि त्यो अर्को कुरा हो होइन। इन जेनरल नेपाली युवाहरूलाई हेर्ने भनेदेखि चाहिँ कलेजहरूमा जान्छु, महिलाहरू एकदमै प्रतिस्पर्धी भएर छोरीहरू होइन बहिनीहरू निस्केका छन्। त्यसपछि अहिले यसो चाहिँ नि अब विभिन्न पेसामा जाने हो भने पनि त्यो पेसामा उनीहरू जुन जुन पोजिसनमा छन् त्यो पोजिसनमा एकदमै कम्पिटेन्ट छन्। त्यो ठाउँमा त महिला छ र पो, अनि ऊ चाहिँ प्रतिस्पर्धी हिसाबले चाहिँ अझै होइन राम्रो काम भएको छ। अब ब्याङ्कको पनि म एक दुईवटा चाहिँ नि होइन ब्रान्चहरू हेर्छु जहाँ महिलाले नेतृत्व गरेको छ त्यो ठाउँ चाहिँ अरूले भन्दा राम्रो काम गरेको छ भन्ने खालको चाहिँ देखिन्छ। भने त्यसले गर्दाखेरि महिलाहरू अब जति छ त्यसमा फेरि हामी दङ्ग परेर अब भइहाल्यो नि त भन्ने स्थिति होइन। हामीले एकदमै प्रतिस्पर्धी हुने र एकदमै गम्भीरतापूर्वक आफ्नो भूमिका निर्वाह गर्ने कुरो अहिले जसरी अगाडि आइरहेको छ त्यो कुरालाई अझै पनि निरन्तरता दिनुपर्छ र यो कुरा चाहिँ पुरुषहरूले पनि सिक्नुपर्छ है भन्ने तहमा चाहिँ उदाहरणीय बन्ने हिसाबले अहिले विभिन्न क्षेत्रमा जसरी महिलाहरू लाग्नुभएको छ यसले चाहिँ हामी अब हुन त अब हाम्रो जिन्दगी कति कहिलेसम्मको छ भन्न त सकिँदैन होइन, तर पुस्ताको हिसाबले अहिलेको चाहिँ नि के भन्छ औसत आयुको हिसाबले हेर्ने भने औसत आयुसम्म चाहिँ नि बाँचियो भने पनि यो आन्दोलन समानताको आन्दोलनले फड्को मार्छ।
त्यो त you never know सबैकै।
त्यसले गर्दा कि समानताको आन्दोलनले फड्को मार्छ। अब पोलिटिकल्ली हामीले चाहिँ नि आफूलाई करेक्ट गरेर जान सकेनौँ पोलिटिकल मुभमेन्टले चाहिँ भने चाहिँ फेरि अहिले जसरी चाहिँ नि होइन विग्रह भयो, विखण्डन भयो, के भयो भन्ने छ नि त्यो कुरा चाहिँ नि त्यो कुरा पनि बढेर जान नि सक्छ। त्यसले गर्दा फेरि पनि यसलाई ठिक दिशा दिने काम भनेको चाहिँ पोलिटिकल्ली गाइडेड गर्ने भनेको चाहिँ पोलिटिकल फोर्सले नै हो। त्यसले गर्दा राजनैतिक नेतृत्वहरूले चाहिँ अहिलेको समयको माग, मैले त अरू धेरै कुरै भन्दिनँ कि हाम्रो संविधानले जे कुरो चाहिँ नि बोकेको छ र अहिलेको हामीले त्यत्रो आन्दोलन गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जे कुरो माग गरेको छ र अहिलेको समयले जे आवश्यकता हो भनेको छ नि, यो तिनवटा कुरालाई हेरेर हामीले आफूलाई रूपान्तरण गर्ने हो भने यो हाम्रै पालामा हामी खुसी हुने, खुसी भएर चाहिँ नि बिदा हुन पाउँछौँ जस्तो लाग्छ
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
होइन। आज तपाईँसँग अब यो लामो गफ गर्ने मौका मिल्यो होइन, त्यसको लागि सबभन्दा पहिला त धन्यवाद। र म अन्तिममा पनि फेरि पनि के भन्छु भन्दाखेरि यो हामीले आज सुरु भनेको नै यो महिलावादी आन्दोलनबाट गऱ्यौँ होइन।
हो, अनि यो विषयमा अझ बढी हामीले चर्चाहरू गर्न, बहसहरू गर्न चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ कि मलाई।
त्यसले गर्दा महिलावादी यसमा थुप्रै चाहिँ नि अब पुरुष साथीहरूले आर्टिकलहरू पनि लेख्नु भएको छ होइन, उहाँहरू बोल्नु पनि हुन्छ, तर तपाईँहरू जस्तो मिडियामा पनि उहाँहरूलाई चाहिँ बोल्न लगायो भनेदेखि चाहिँ के यो एउटा कुरा चाहिँ के हुँदो रहेछ भने नि धेरै पुरुषहरूले चाहिँ त्यो पुरुषले बोलेको कुरो चाहिँ नि हो रे हो भन्नु हुँदो रहेछ, आत्मसात गर्नु हुँदो रहेछ क्या। त्यसले गर्दा हामी कहाँ पुरुषवादी सोच राख्ने एकदमै धेरै पुरुषहरू हुनुहुन्छ। आज जति हामीले प्राप्ति गरेका छौँ, पुरुष महिलावादी सोच राख्ने पुरुषहरू हुनुहुन्न थियो भनेदेखि यति प्राप्ति हुँदैन थियो। पुरुष होइन, महिलावादी सोच राख्ने पुरुषहरू हुनुहुन्छ, सबै पार्टीमा हुनुहुन्छ, मेरो पार्टीमा पनि हुनुहुन्छ, मेरो पार्टीको पनि पोजिसनहरूमै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई ल्याएर अझ यसलाई आजसम्मको आन्दोलनमा जे जति प्राप्ति भयो उहाँहरूले अब त्यहाँभित्र भन्दाखेरि यसलाई महिलावादी सोच भनेर भनिराख्नु भएको छैन, तर यो महिलावादी सोच नै उहाँहरूले चाहिँ जुन ढङ्गबाट चाहिँ नि बोकिराख्नु भएको छ त्यो कुरालाई चाहिँ अलिकति मिडियामै आएर पनि अलि धेरैले सुनिने गरी होइन, बुझिने गरी भयो भने चाहिँ एउटा पुरुष नेताले आएर बोल्यो भनेदेखि चाहिँ नि पुरुष कार्यकर्ताहरूले छिटो आत्मसात गर्दा रहेछन् त्यो। त्यसले गर्दाखेरिमा त्यो हिसाबबाट पनि यो त किन भन्दा महिलाको मात्रै विषय हुँदै होइन नि, र महिला मात्रै महिलावादी भएर चाहिँ होइन महिला अधिकार स्थापित हुने पनि होइन, महिला मात्रै महिलावादी भएर चाहिँ किनारामाबाट मूलधारमा आउने पनि होइन।
होइन। होइन।
त्यसले गर्दा किनारामा भएका महिलाहरू मूलधारमा पनि आउनु पऱ्यो, मूलधारमा चाहिँ अकुपाई गरेर बसेको स्पेसबाट चाहिँ पुरुषहरू अलिकति चाहिँ साइड पनि लाग्नुपर्छ, होइन भनेदेखि त त्यहाँ त घम्साघम्सी परिहाल्छ नि। अहिले चाहिँ घम्साघम्सीको स्थिति हो क्या। अनि त्यो पोजिसनमा महिला पनि चाहियो नि भनिसकेपछि त केही न केही पुरुषले त छाड्न पऱ्यो, तर मैले चाहिँ छाड्न मिल्दैन, तर तपाईँहरू चाहिँ आउनुपर्छ भनेर अहिले भन्ने जुन स्थिति छ, उहाँहरूलाई अब रियलाइज के गर्नुपर्छ भन्दाखेरि मैले पनि अलिकति खुकुलो बनाएर ठाउँ चाहिँ छाडिदिनुपर्छ। त्यसले गर्दाखेरि यो चाहिँ पुरुष पनि चेन्ज हुनुपर्छ भनेको चाहिँ त्यही हो कि। त्यसले गर्दाखेरि पुरुषहरू पनि चेन्ज हुनुपर्छ, महिलाहरूले पनि चाहिँ होइन सशक्त हुनुपर्छ। त्यसो हुँदाखेरिमा मात्रै हामी चाहिँ काममा सशक्त हो, फेरि के बोल्ने कुरामा मात्रै सशक्त होइन।
अभ्यासमा, व्यवहारमा
बोल्ने कुरा त चाहियो नै, तर बोल्ने कुराको साथसाथै गर्ने कुरामा पनि हामी चाहिँ जे जिम्मेवारी पाउँछौँ त्यो चाहिँ उत्कृष्ट हिसाबबाट हामी चाहिँ होइन त्यो पुरा गर्न सक्छौँ भन्ने खालको कुरा चाहिँ। र अर्को चाहिँ फेरि साइडमा बसेर हिजोदेखि त्यो पोजिसनमा भएकोले चाहिँ गरेर खान त भन्ने होइन कि, त्यो मेन्टरिङको पाटो महत्त्वपूर्ण हो। मेन्टरिङ महिलालाई पनि चाहिन्छ, पुरुषलाई पनि चाहिन्छ। कोही पनि व्यक्ति नयाँ जिम्मेवारीमा आयो भने उसलाई पुरानो अनुभवीले सिकाउने खालको संस्कार चाहिँ हामीले छेउमा बसेर हेराउन भन्ने होइन।
बसाउनु।
यदि समाजलाई हामी साँच्चै रूपान्तरण गर्न चाहने हो भने जे कुरो जानिएको छ त्यो कुरा अर्कोलाई सहज हिसाबले सिकाउने, र जे कुरो जानिएको छैन त्यसलाई चाहिँ नि मैले जानेको छैन मलाई सिकाऊ भनेर त्यसलाई ग्रहण गर्ने खालको यो कुरालाई हामीले चाहिँ नि सहज हिसाबले चाहिँ स्थापित गऱ्यौँ भने समाज रूपान्तरण हाम्रो पालामा देख्न पाउँछौँ कि रूपान्तरण भइराखेको हुन्छ, अझ अनुभूति हुने गरीको रूपान्तरण देख्न पाइन्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
हस्, thank you हजुर, thank you very much for coming and sharing your experience, knowledge, सबै कुरा।
हस् हस्
धेरै धेरै धन्यवाद।
हस्, यो समयभित्रको जुन समय छ यो समय सँगसँगै चाहिँ सबैले बग्नुपर्छ भन्ने सन्देश यसले निरन्तर दिँदै जाओस्। तपाईँहरूलाई पनि धेरै शुभकामना।
Thank you.